ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विषयमा हामीले सपनाको बारेमा लिएर उपस्थित भएका छौँ। सपनामा धनियाँ देख्दाखेरि कस्तो फल प्राप्ति हुने गर्छ, धनियाँ देख्दाखेरि हामीलाई शुभ अशुभ प्रभावहरू के कस्ता रहने गर्दछन् र जीवनमा यो सङ्केत कस्तो हो र सपनाले कस्तो सङ्केत गर्ने गर्दछ, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सपनामा हरियो धनियाँ, काटेको धनियाँ, चटनी बनाएको धनियाँ, अनेक प्रकारका धनियाँको चटनी, धनियाँको अचार, सुकाएको धनियाँ, अनेक प्रकारका यी विभिन्न जानकारीहरू मैले लिएर उपस्थित भइसकेको छु। सपनामा धनियाँ देख्नुको अर्थ के हो, यसका बारेमा बुझ्नको लागि आज मैले तपाईँको बिचमा यो भिडियोहरू राख्दैछु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूसँग सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृ, धनीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्। राधे राधे, ओम नमः शिवाय। श्रद्धालु जनहरू, सपनामा धनियाँ कई प्रकारका कारणले देखिने गर्दछ, यसका कई सङ्केतहरू, कई अर्थ हुने गर्दछन् र आज म तपाईँलाई सपनामा धनियाँ देख्नु के हो भनेर राम्रोसँग जानकारी दिनेछु। यदि कुनै व्यक्तिले सपनामा धनियाँ देख्नुभयो भने यो निकै शुभ सङ्केत हो। यसले चाहिँ जीवनमा भौतिक सुख सुविधाको आगमन गर्ने गर्दछ। कुनै पारिवारिक जीवनमा आफन्तले यदि यात्रा गर्न जानुपर्नेछ या यात्रा गर्नुपर्ने हुन्छ, यात्राका लागि यो शुभ सपना। यदि कुनै यात्राको प्लानिङ गर्दै हुनुहुन्छ, त्यही रातिमा तपाईँले सपना धनियाँ देख्नुभयो भने यो निकै राम्रो शुभ सङ्केत, धनको प्राप्ति, राम्रो अवसरहरू प्राप्ति हुने गर्दछ। हामीले विशेष गरेर कुनै शुभ कार्यमा हामीले महालक्ष्मीलाई धनियाँ चढाउने गर्दछौँ। धनियाँ एकदमै लक्ष्मीको प्रतीक मान्ने गरिन्छ, जसका कारणले खुसी प्राप्ति हुने, जीवनमा उन्नति प्रगतिहरू प्राप्ति हुने। धनियाँ देख्नुको अर्थ विशेष रूपमा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने, तपाईलाई भगवानको कृपा दृष्टि प्राप्ति हुने, घरमा खुसीका योगहरू प्राप्ति हुने गर्दछन् भनेर बताइएको छ। सपनामा धनियाँ देख्नु भनेको निकै शुभ सपना हो। यदि कसैले सपनामा हरियो धनियाँ बेचिरहेको देख्यो भने यसले चाहिँ तपाईँको लागि स्वास्थ्यका लागि निकै राम्रो मानिन्छ, तरकारीका लागि पनि हाम्रो राम्रो हो। र यदि कुनै व्यक्तिले सपनामा धनियाँ बेचिरहेको देख्नुभयो भने तपाईँको लागि यसले शुभ सङ्केत दिँदैन। धनियाँ बेच्दै गरेको सङ्केत देख्नुभयो भने यो राम्रो होइन, नराम्रो हो। आफूलाई धनियाँ बेचिरहेको देख्नु भनेको अशुभ सङ्केत चाहिँ त्यति शुभ सङ्केत मानिँदैन, अशुभ मानिन्छ। तर धनियाँ बेचेको राम्रो होइन। जीवनमा कठिनाइ आउने, सङ्कटहरू, समस्याहरू, बाधाहरू हामीले पार गर्नुपर्ने हुन्छ भन्ने कुराहरू दर्शाउने गर्छ। यसबाहेक कसैले हरियो धनियाँ बेचिरहेको देख्नुभयो भने भोलिको दिनमा तपाईँको लागि लोभका कारणले सबै कार्यहरू बिग्रन सक्छन् र तपाईँको जीवनमा बाधाहरू पुग्न सक्छ। सपनामा कुनै प्रकारको यस्तो हरियो धनियाँ बेच्दै गरेको देखियो भने भोलिका दिनमा तपाईँलाई पारिवारिक जीवनमा आर्थिक अवस्था कमजोर बन्न जान्छ, आर्थिक अवस्थाहरू असहज हुन सक्छन्, कुनै गल्ती हुन सक्छन् भन्ने कुराहरू हुन सक्छ। सपनामा यदि धनियाँको चटनी कसैले बनाएको देख्यो भने यो सपना कस्तो हो, अब यसका बारेमा हामी विस्तार रूपमा चर्चा गर्नेछौँ। यदि तपाईँले सपनामा हरियो धनियाँको चटनी बनाउनुको अर्थ, यदि कसैले हरियो चटनीहरू देखायो भने, देखियो भने, पिसेको देखियो भने यसका अर्थले तपाईँलाई शुभ सङ्केत हो। यो एकदमै राम्रो हो। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुने गर्दछ। यदि तपाईँले सपनामा धनियाँको चटनी देख्नुभयो भने यो निकै राम्रो मानिन्छ, आर्थिक क्षेत्रमा राम्रो मानिन्छ, शुभ सङ्केत हो। कतै न कतैबाट तपाईँलाई ठुलो धनराशि समेत प्राप्ति हुने गर्दछ भनेर शास्त्रमा बताइएको छ। सपनामा यदि ढुङ्गामा धनियाँको चटनी पिसेर चटनी बनाउँदै गरेको देख्नुभयो भने आगामी दिनमा स्वास्थ्य निकै राम्रो हुने गर्दछ। यदि कुनै रोग बिमारबाट पीडित हुनुहुन्छ, कुनै रोगी बिरामीले त्यस्तो सपना देख्नुभयो, अहिलेसम्म स्वास्थ्यसँग सम्बन्धित कुनै जुनसुकै समस्याहरूबाट तपाईँले गुज्रनु भएको थियो, अब चाहिँ तपाईँको ती विभिन्न रोगबाट मुक्ति प्राप्ति गर्नुहुनेछ भनेर देखिने गर्दछ। यसै गरी सपनामा सुकेको धनियाँ देखियो भने यसको अर्थ कस्तो हो? श्रद्धालुजनहरू, मैले निकै महत्त्वपूर्ण विषय लिएको छु। यदि कुनै व्यक्तिले सुकेको धनियाँ यदि देख्नुभयो भने यो धेरै लाभदायक साबित हुनेछ भनेर भनिन्छ। शास्त्र अनुसार, सपना शास्त्र अनुसार यो सपनाले आगामी दिनमा कुनै शुभ समाचारको प्राप्ति हुने सङ्केत गर्ने गर्दछ। व्यापारमा उन्नति, प्रगति हुने गर्दछ। यदि कुनै व्यक्तिले सुकेको धनियाँ देख्नुभयो भने सम्बन्ध बिग्रेको थियो भने सम्बन्धमा मिलन हुनेछ भनेर देखिन्छ। र साथमा चाहिँ सुकेको धनियाँ देख्नु भनेको आगामी दिनहरूमा तपाईँले सफल हुनुको अर्थ हो, जीवनमा राम्रो हो, राम्रो पक्ष प्राप्ति गर्न सक्नुहुन्छ, काममा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जति धेरै समय लागे पनि तपाईँको काममा चाहिँ फाइदाजनक नै हुनेछ भनेर देखिने गर्दछ। यदि विद्यार्थीहरूले यस्तो सुकेको धनियाँ देख्नुभयो भने तपाईँको लागि निकै शुभ सङ्केत मान्ने गरिन्छ। जीवनमा आगामी दिनमा धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ, पढाइमा उत्कृष्ट शिक्षा हासिल गर्न सक्नुहुन्छ, भविष्यमा ठुलो लाभहरू पुग्न सक्छ भनेर पनि विशेष रूपमा देखिने गर्दछ। यसका कारणले गर्दा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यो निकै शुभ सपना हो। यो सपनाको बारेमा तपाईँको लागि यसै गरी सपनामा कुनै व्यक्तिले हरियो धनियाँ किन्दै गरेको देख्नुभयो भने अब यसको अर्थ के हो त? मैले तपाईँलाई धनियाँको बारेमा धेरै जानकारी दिनेछु। यदि कुनै पनि व्यक्तिले सपनामा हरियो धनियाँ किन्दै गरेको देखियो भने या बेचेको देखियो भने त अशुभ मानिन्छ, त्यति राम्रो मानिँदैन। यदि धनियाँ कुनै व्यक्तिले त्यसरी किन्दै गरेको देख्नुभयो भने, अब बजारबाट हरियो धनियाँ किनेको देखियो भने यसले निकै शुभ सङ्केत दिने गर्दछ। आगामी दिनहरूमा तपाईँको लागि आर्थिक लाभ, भौतिक लाभ, सुख समृद्धि, सफलता, खुसीका योगहरूको निर्माण गर्ने गर्छ। एउटा राम्रो सपना हो, यो राम्रो सपना हो जसका कारणले आगामी दिनमा चारैतर्फबाट हरियाली तपाईँको जीवनमा छाउनेछ भनेर देखिने गर्दछ। जीवनमा उन्नति प्रगति गर्नुहुनेछ। यसको मतलब आगामी दिनहरूमा साथीहरूका साथसाथै तपाईँको लागि कार्यहरू सफल हुनेछन् भनेर बताउने गर्छ। यदि कुनै गर्भवती महिलाले सपनामा यसरी बजारबाट तपाईँले हरियो धनियाँ किनेर ल्याएको देख्नुभयो भने आगामी दिनमा तपाईँको स्वास्थ्य उत्तम रहने गर्छ, राम्रो हो। तपाईँका बच्चाहरू सम्बन्धी कुनै समस्या हुनेहरू हुने छैनन् र परिचित साथीहरूले यस्तो सपना देख्नु भनेको आगामी दिनमा केवल तपाईँले खुसी प्राप्त नगरिकन जीवनमा प्रशस्त खुसीहरू प्राप्ति गर्नुहुनेछ भनेर देखिन्छ। यदि कुनै व्यक्तिले सपनामा धनियाँको बोटको मा दानाहरू लागिरहेको, धनियाँका गेडाहरू फलिरहेको त्यस्तो सपना देख्नुभयो भने यो तपाईँको लागि यसले शुभ सङ्केत दिने गर्दछ। भाग्य चम्कने गर्दछ, धन दौलतको प्राप्ति हुने गर्छ। आगामी दिनमा यात्रामा जानुपर्ने हुन्छ, तपाईँको लागि हितका लागि आफ्नो काम कर्महरू गर्नुहुनेछ, सबै चिजहरू राम्रोसँग प्राप्ति हुनेछ। आगामी दिनमा तपाईँको लागि राम्रा राम्रा शुभ समाचारहरू प्राप्ति गर्न सक्नुहुन्छ। भगवानको कृपा वरदान रहनेछ। यो सपनाले तपाईँलाई शुभ सङ्केत दिने गर्दछ। भविष्यमा राम्रो सङ्केत हो, अत्यन्त राम्रो समय हो भनेर बुझ्न सकिन्छ। यसै गरी सपनामा धेरै धनियाँहरू एकैचोटि देख्नुभयो भने यो सपना कस्तो हो, यसका बारेमा म तपाईँलाई जानकारी दिन्छु। श्रद्धालुजनहरू, यदि तपाईँले यस्तो सपना देख्नुभयो भने, धेरै सपना यस्तो धनियाँहरू देख्नुभयो भने यो शुभ मान्ने गरिन्छ। घरमा ठुलो सुख प्राप्ति हुने सङ्केत हो। कतै न कतै यात्रा परिवारसँग सम्बन्धित हुने गर्दछ। यो आर्थिक लाभसँग सम्बन्धितको विषय हो। यसबाहेक तपाईँले यदि कुनै पनि व्यक्तिले हरियो धनियाँले भरिएको टोकरीहरू, खेतहरू देख्नुभयो भने आन्तरिक खुसीका बारेमा यसले ऊर्जाहरू भरिदिने गर्छ। वर्तमान समयमा आन्तरिक खुसीहरू प्राप्ति हुने गर्छन्। तपाईँको जीवनमा कुनै प्रकारको कमी महसुस भइरहेको थियो भने तपाईँलाई पूर्ण रूपमा ऊर्जा, बल, आँटको वृद्धि हुनेछ। यसै गरी यदि कुनै व्यक्तिले ट्रकमा धनियाँ बोकिरहेको देख्नुभयो भने सपनामा आगामी दिनहरूमा तपाईँको लागि कहीँ न कहीँ तपाईँका हातबाट राम्रो कामहरू हुनेछ, जीवनमा प्रगति गर्नुहुनेछ, तपाईँका लागि लाखौँको आशीर्वाद प्राप्ति हुनेछ, जनसमाजमा इज्जत बढेर जानेछ। यदि तपाईँले यो धनियाँले भरिएको ट्रकहरू देख्नुभयो भने व्यक्तिगत जीवनमा ठुलो एउटा सफलता, खुसी, सुख अनि समृद्धिहरू पनि प्राप्ति गर्नुहुनेछ भनेर देखिन्छ। निकै राम्रो सपना मान्ने गरिन्छ र यसै समग्रमा तपाईँको लागि यो भाग्यको बल पनि राम्रो मान्ने गरिन्छ। श्रद्धालुजनहरू, यसै समग्रमा तपाईँको जीवनमा खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। सपनामा तपाईँको लागि घर, गाडी, जग्गा, जमिनहरू प्राप्ति हुने गर्दछ। यदि सपनामा कुनै पनि व्यक्तिले यदि सपनामा धनियाँ देख्छ, धनियाँको टोकरी देख्छ, धनियाँको चटनी देख्छ भने राम्रो हो। यदि सपनामा कुहिएको धनियाँ देख्यो भने एकदमै अशुभ मानिन्छ, यो राम्रो मानिँदैन। यदि कुनै हिलोमा तपाईँले फोहोर धनियाँ देख्नुभयो भने पनि राम्रो मानिँदैन र स्वास्थ्यका लागि असर गर्छ। यदि धनियाँ बेचेको देखियो भने पनि अशुभ मानिन्छ, जसका कारणले त्यसलाई अशुभ मान्ने गरिन्छ। यदि तपाईँले धनियाँ सफा देख्नुभयो, राम्रो देख्नुभयो भने यो जीवनमा धेरै राम्रो हो। यसै गरी हामीले धनियाँ काट्नु, सपनामा धनियाँ, हरियो धनियाँ काट्दै गरेको देखियो भने यो निकै शुभ सङ्केत दिने गर्छ। आगामी दिनमा व्यापार व्यवसायमा प्रगति गर्ने र कुनै नयाँ कामहरू गर्ने, अड्केका कामहरू पूर्ण गर्न सक्ने, जीवनमा यस्तो सपना देख्दाखेरि तपाईँलाई सफलता ही सफलता प्राप्ति हुने गर्दछन्। र यसै कारणले कुनै सरकारी जागिरको प्राप्ति हुने गर्दछ, मान सम्मानको प्राप्ति हुने गर्दछ, परिश्रमको फल प्राप्ति हुने गर्दछ। सपनामा यदि धनियाँको करी कसैले बनाएको, तरकारीहरू बनाएको देखियो भने यो चाहिँ तपाईँको लागि यो सपना पनि शुभ सङ्केतहरू, जीवनमा कमी कमजोरीहरूलाई पूर्ण गरिदिनेछ, भाग्यको ढोकाहरू खोलिन्छ, कुनै कुराकानीहरूबाट डराउनु पर्दैन, तपाईँको जीवन राम्रो छ, शुभ सङ्केतले अगाडि बढ्न सक्नुहुन्छ भनेर देखाएको छ। सपनामा हरियो धनियाँ देख्नु भनेकै तपाईँको लागि राम्रो सपना हो। धनियाँ काट्नु भनेको पनि धनियाँ काटेर टुक्रा टुक्रा पार्नु भनेको अशुभ सङ्केत चाहिँ मानिन्छ, किनकि यसले चाहिँ अलिकति तपाईँलाई अशुभ फल दिने गर्छ। लामो समयदेखि लगातार कुनै काममा व्यस्त हुनुहुन्थ्यो भने यसले असफलतामा धकेल्न सक्छ। भनेदेखि सपनामा धनियाँ खाने, कुनै काँचो धनियाँ खाइरहेको सपना देख्नुभयो भने यसलाई चाहिँ तपाईँको लागि यसले शुभ सङ्केत, भविष्यमा राम्रो सङ्केत, राम्रो प्रतिफल, राम्रो परिणामहरू दिने गर्दछ र भाग्यको ढोकाहरू खोलिने गर्छ। सपनामा यदि घरमा धनियाँ उब्जाएको देख्नुभयो भने यो चाहिँ तपाईँको लागि विशेष गरेर कुनै धनियाँको खेती गर्दै हुनुहुन्छ, धनियाँको बिरुवाहरू हुर्काउँदै हुनुहुन्छ भने तपाईँको लागि पूर्ण रूपमा यो एउटा विशेष रूपमा राम्रो योगहरू हो, यो शुभ सङ्केत हो, शुभ सङ्केत दिने गर्दछ। धनियाँ उब्जाएको छ भने धनियाँको रस पिउँदै गरेको कसैले देख्यो भने यो आगामी दिनमा चाहिँ तपाईँको लागि विशेष रूपमा राम्रो प्रतिफल परिणामहरू पाउने गर्नुहुन्छ। धनियाँको धुलो सपनामा यदि कसैले देख्यो भने यसले शुभ सङ्केत दिने गर्छ। आगामी दिनमा तपाईँको जीवनशैलीलाई सरल बनाउने गर्दछ र तपाईँका काममा दिक्क भएका क्षेत्रमा पनि तपाईँलाई राम्रो परिणामहरू प्राप्ति हुनेछ। यदि सपनामा धनियाँ पिसेर राखेको देखियो भने त्यो चाहिँ तपाईँको लागि यसले पिस्दै गरेको कुनै धनियाँ देखियो भने पनि यसले शुभ सङ्केत दिने गर्छ। जीवनमा राम्रो सङ्केत, शुभ फलको प्राप्ति हुने गर्दछ भनेर देखिएको छ। श्रद्धालुजनहरू, यस्तो भिडियो देख्दाखेरि यो तपाईँले सेयर अनि लाइक र कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। म यस्तै यस्तै भिडियोहरू लिएर यहाँहरूको माझमा फेरि उपस्थित हुनेछु। सक्दो सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, जय माताजी, जय श्री हनुमानजी। आय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म आजको विशेष श्रृङ्खलामा। विशेष रूपमा हामीले राति सपनामा खुर्सानी देख्दाखेरि खुर्सानी देख्नुको अर्थ के हो, किन देखिन्छ खुर्सानी? खुर्सानी हामीले मसला लगायत तरकारीहरूमा, अचारहरूमा, विभिन्न हाम्रो फुडहरूमा, खानाहरूमा हामीले प्रयोग गर्ने गर्दछौँ। र खुर्सानी यो सपनामा देख्दाखेरि कस्तो फल प्राप्ति हुने गर्दछ, खुर्सानीसँगको सम्बन्ध विषय के हो, किन देखिन्छ खुर्सानी भन्ने विषयहरू आज मैले लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। आउनुहोस् त अब आज हामी यही सपनाको फलको बारेमा लिएर अगाडि बढौँ। यदि सपनामा कसैले हरियो खुर्सानी देख्यो भने यो निकै शुभ सङ्केत मान्ने गरिन्छ। र सपनामा हरियो खुर्सानी देख्नुको अर्थ तपाईँका लागि यसले चाहिँ दुईटा अर्थ लगाउने गर्दछ। सपनामा एउटा शुभ सङ्केत, एउटा अशुभ सङ्केत दिने गर्दछ। तर हरियो खुर्सानी तपाईँले कस्तो अवस्थामा देख्नुभयो भन्ने कुराहरू एकतर्फ राख्छ भने अर्कोतर्फ यदि कुहिएको, सडेको आदि देख्नुभयो भने अर्को अर्थ लगाउने गर्छ। तर सपनामा तपाईँले एकदमै सफा, एकदमै राम्रो हरियो खुर्सानी देख्नुभयो भने जीवनमा राम्रो सङ्केत गर्ने गर्दछ। यसै गरी सपनामा कुनै पनि व्यक्तिले यदि हरियो खुर्सानी देख्नुभयो भने एकदमै हर्षित, खुसीका योगहरूको शुभ सङ्केतहरू गर्ने गर्छ। यदि सपनामा हरियो खुर्सानी कुहिएको, किराले खाएको, भाँचिएको देख्नुभयो भने यसले अशुभ सङ्केत दिने गर्दछ, राम्रो मानिँदैन र यसै गरी भविष्यमा नराम्रो सम्भावना हुनसक्छ। यदि सपनामा हरियो खुर्सानी खाएको कसैले देख्यो भने यस्तो सपना देख्नुको अर्थ तपाईँका फाइदाजनकको लागि त राम्रो, तर चाहिँ भिटामिन ए, बी अनि भिटामिन सी को, आइरनको पूर्ण रूपमा यसले पोटेसियम, प्रोटिन, कार्बोहाइड्रेट जस्ता धेरै प्रकारका पोषक तत्त्वहरू यसमा पाइन्छ। तर हामीले आज हरियो खुर्सानी सपनामा खाएको देखियो भने यसको अर्थ के हो, किन देखिन्छ सपनामा हरियो खुर्सानी खाएको भन्ने कुराहरूलाई लिएर हरियो खुर्सानी खानु भनेको तपाईँको लागि एउटा शुभ सङ्केत, राम्रै सङ्केत मान्ने गरिन्छ। अशुभ सङ्केत पनि कहिलेकाहीँ सपनामा यसले चाहिँ यदि यो सपनालाई चाहिँ हरियो खुर्सानी खाएको देख्नुभयो भने तपाईँको लागि अशुभ मान्ने गरिन्छ भनेर पनि बताउने गर्छ। सपना शास्त्र अनुसार त्यति राम्रो चाहिँ होइन भनेर भन्छ। सपनामा अशुभ सङ्केत दिन सक्छ, जसका कारणले भविष्यमा तपाईँलाई ठुलो आर्थिक हानि बेर्नुपर्ने, धनहानि हुने आदि कुराहरू कई किसिमका नोक्सानीहरू भोग्नुपर्ने, बेरोजगारी हुन सक्ने सम्भावनाको पनि हुन गर्छ। सपनामा यदि खुर्सानी हुर्काइरहेको, बोट बिरुवाहरू हुर्किरहेका देखिए भने यस्तो सपना हामीले खुर्सानीहरूको बिउहरू लगाएको देखियो भने यो तपाईँका लागि लाभदायक मानिन्छ। खुर्सानीको बिरुवा बढ्दै गएको, खुर्सानीको बिरुवा रोप्दै गरेको यदि कसैले देख्छ भने त्यो एकदमै लाभदायक हो। आउँदै गरेको समयमा तपाईँलाई धेरै राम्रो साथीहरू पाउनुहुनेछ, असल मित्रहरू जुड्नेछन्, तपाईँको लागि लगानी गरेको ठाउँबाट धन लाभ हुनेछ भनेर जनाउने गर्दछ। कुनै दिनमा तपाईँका ठुला मान्छेसँग भेटघाट हुने, सोचेका कामहरू पूर्ण हुने र सोचेभन्दा राम्रो कुराहरू हासिल गर्ने योगहरू पनि दर्शाउने गर्दछ भनेर बताइएको छ। सपनामा विशेष गरेर आजकलको जमानामा राम्रो साथी पाउन गाह्रो छ। त्यही कारणमा पनि तपाईँको यदि राति सपनामा खुर्सानी हुर्काउँदै गरेको, बढ्दै गरेको देखियो भने यो राम्रो हो। मित्रबाट फाइदा, सोचेभन्दा राम्रो परिणामहरू, जीवनमा उन्नति प्रगतिहरू आदिका कुराहरू जोड्ने गर्दछ। यसै गरी सपनामा कुनै पनि व्यक्तिले हरियो खुर्सानी रोप्नु भएको देखियो, खुर्सानी देखियो भने त्यसलाई नराम्रो विषयमा लिन सकिँदैन। तर कहिलेकाहीँ चाहिँ हामीले चाहिँ यदि खुर्सानी चाहिँ तपाईँले यसले चाहिँ यदि बिल्कुल उल्टो पनि हुनसक्छ, कहिलेकाहीँ शत्रुले चाहिँ नराम्रोसँग फसाउन सक्छन्, विभिन्न बाधाहरू अवरोधहरू आउन सक्छ। यदि सपनामा कुहिएको खुर्सानी, सुकेको खुर्सानी देखियो भने यो अशुभ सङ्केत हो, एकदमै नराम्रो मानिन्छ। आर्थिक नोक्सानहरू बेहोर्नुपर्ने हुन्छ, भविष्यमा धनहानि। सडेको खुर्सानी देख्नुभयो भने भविष्यमा तपाईँका लागि यो स्वास्थ्यमा पनि असर गर्ने गर्दछ भनेर बताइएको छ। यदि सपनामा कुनैले खुर्सानीको अचार देख्यो भने, खुर्सानीको अचार देखियो भने यो अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो, आर्थिक हानि हुन सक्छ, जीवनमा आफूले धन हानि हुन सक्ने सम्भावना हुन्छ। यसबाहेक हरियो खुर्सानी, मसालेदार खुर्सानी हामीले देख्नु भनेको, तरकारीमा देख्नु भनेको यो जीवनमा खतराको, स्वास्थ्यका लागि खतरनाक योग, हृदयघात रोगको लागि सामना गर्नुपर्ने हुन्छ। यसका कारणले सपनामा खुर्सानी देख्नु भनेको निकै अशुभ सङ्केत मान्ने गरिन्छ। यदि कुनै पनि व्यक्तिले हरियो खुर्सानीको अचार खाइरहेको देख्नुभयो भने आगामी दिनमा धेरै विवादमा फस्न सक्ने सम्भावना तपाईँको जीवनमा हुने गर्छन्। यसका निर्णय लिँदाखेरि जोगिनुपर्ने हुन्छ, कुनै महत्त्वपूर्ण कार्यहरू गर्दा जोगिनुपर्ने हुन्छ भनेर बताइएको छ। यस्तो अवस्थामा जोगिनु होला। सपनामा हरियो खुर्सानी कसैले किन्दै गरेको देखियो भने विज्ञानका अनुसार, सपना शास्त्र अनुसार यो सपनालाई चाहिँ अशुभ सङ्केत दिन्छ। यसले आगामी दिनमा रिसलाई उत्पन्न गर्ने गर्छ, गराइरहेका कामहरू बिग्रन सक्छन्, जीवनमा नराम्रो प्रभावहरू हुन सक्छ, रिसमा कन्ट्रोल गर्न गाह्रो हुन सक्छ, रिसका कारणले सम्बन्ध बिग्रन सक्छ, फाटो आउन सक्छ, रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, झगडा आदि रिसबाट जोगिनुपर्ने हुन्छ भनेर देखिन्छ। यदि तपाईँले रातो खुर्सानी देख्नुभयो यो अशुभ सङ्केत हो। हरियो खुर्सानी देख्नुभयो भने शुभ मानिन्छ, तर रातो खुर्सानी देखेको अशुभ मानिन्छ। र सपनामा रातो खुर्सानी किन्नु भनेको तपाईँको लागि र हरियो खुर्सानी किन्नु भनेको दुवै विपरीत अर्थहरू हुने गर्दछन्। र सपनामा बजारबाट हरियो खुर्सानी किनेको देख्नुभयो भने सपनाले भविष्यमा तपाईँलाई काममा सफलता बनाउँछ, तर रातो खुर्सानी किनेको देख्नुभयो भने यसले चाहिँ अशुभ प्रभावहरू हुने गर्छन्। उहाँको प्रशंसाका कारण तपाईँको जीवनमा इनाम पाउन सक्ने योग भए तापनि वाद, अवरोधहरू अशुभहरू मान्ने गरिन्छ। सपनामा हरियो खुर्सानी किनेको चाहिँ शुभ मानिन्छ। सपनामा यदि तपाईँले पर्समा खुर्सानी राखेको देख्नुभयो भने यो चाहिँ तपाईँको लागि सपना शास्त्र अनुसार हेर्ने हो भने यस्तो देख्नुभयो भने यसले अशुभ सङ्केत, धनहानि, चोटपटक, दुर्घटना, भय, वाद विवाद, मतभेद, अनेक प्रकारका समस्या आउन सक्छन् भनेर देखाउने गर्छ। यदि सपनामा कुनै परिवारमा दरार आउन सक्छ त्यस्तो खुर्सानी देख्नुभयो भने, र यसै गरी तनावको विषय सिर्जना हुन सक्छ र प्रेम प्रेमिका बिचमा झगडा हुन सक्छ। यदि सपनामा हरियो खुर्सानी कसैले बेच्दै गरेको देखियो भने यदि त्यो सपना कस्तो भनेदेखि यदि आफूलाई हरियो खुर्सानी बेच्दै गरेको देख्नुभयो भने यस्तो अवस्थामा आर्थिक नोक्सान हुन सक्ने या पैसा लगानी गर्दै हुनुहुन्छ भने कहीँ न कहीँ पैसा फस्न सक्ने र खराब समयबाट गुज्रनु पर्ने अवस्था हुन सक्छ र यस कारणले कुनै व्यक्तिको अधीनमा बस्नुपर्ने हुन्छ, प्रभावमा बस्नुपर्ने हुन्छ, कामहरू सही तरिकाले हुन नसक्छ, कामहरू रोकिन सक्छन्, तपाईँलाई प्रभावित पार्न सक्छ, उल्टै तपाईँको लागि विभिन्न दोषहरू रिसाउने योगहरू हुन सक्छन्। यदि सपनामा हरियो खुर्सानीको अचार खानुको अर्थ यदि कसै व्यक्तिले अचार खाँदै गरेको देखियो भने पनि यो तपाईँको लागि रोग बिमार, वाद विवादहरू, अप्ठ्यारा परिस्थिति, समय खराब र मेहनतको फल नमिल्ने आदि कारणहरू हुन सक्छन्, जसका कारणले तपाईँलाई त्यति राम्रो मानिँदैन। यदि सपनामा हामीले कहिलेकाहीँ सुकेका खुर्सानीहरू देखिए भने सुकेको खुर्सानी देख्नु भनेको यो तपाईँका लागि आफूले एकदमै यो चाहिँ सुकेको खुर्सानी देख्नु भनेको पनि तपाईँको लागि अशुभ सङ्केत हो, राम्रो सङ्केत होइन। ठुलो सफलता प्राप्त गर्न जाँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण निर्णय बनाउँदै हुनुहुन्छ भने पनि यो राम्रो होइन, नराम्रो बाधा अवरोधहरू विभिन्न समस्याका सामना गर्नुपर्ने हुन्छ, कामहरू रोकिन सक्छन्, समस्याहरू बढ्न सक्छन् भन्ने कुराहरू दर्शाउने गर्दछ। आज म तपाईँलाई यी विभिन्न सपनाको बारेमा कुराकानी गर्दै गर्दा यदि सपनामा कसैले खुर्सानी देख्यो भने यसलाई अशुभ सङ्केत, राम्रो सङ्केत दिँदैन, शुभ सङ्केत दिँदैन। बरु एउटा हरियो खुर्सानी देख्यो भने शुभ सङ्केत हो, अन्य तपाईँका लागि यो अशुभ मानिन्छ, नराम्रो मानिन्छ। यसका कारणले यस्तो सपना देख्नुभयो भने महामृत्युञ्जय मन्त्र जप गर्ने, भगवान शिवको आराधना गर्ने, बिन्दाहर्त श्री गणेशको आराधना गर्नुभयो भने राम्रो मानिन्छ। यस्तो सपना देख्नु भनेको अशुभ सपना हो, भविष्यमा नराम्रो पार्ने गर्दछ। यस कारणले गर्दा यस्तो सपना देख्नु नै तपाईँको लागि नराम्रो मान्ने गरिन्छ। यस्तो सपना देख्नुभयो भने हनुमानजीको पूजा आराधना गर्नु राम्रो प्रतिफल तपाईँलाई प्राप्ति हुनेछ भनेर हामी विशेष रूपमा मान्न सक्छौँ। र श्रद्धालुजनहरू भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। राधे राधे। विषयमा पनि म सपनाको बारेमा लिएर उपस्थित भइसकेको छु। यदि कुनै व्यक्तिले सपनामा नुन देख्छ भने कस्तो फल मिल्ने गर्दछ? सपनामा नुन देख्नुको अर्थ के हो, यो शुभ अशुभ के हो, यसका बारेमा आज सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरिदिनु होला। र यो सपनामा नुन खानु, नुन देख्नु, खानामा हामीले हालेर पकाउनु विभिन्न कारणहरू छन्, कई अर्थहरू छन् नुनको बारेमा। यो सपनामा नुन देख्नु यसको अर्थको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। कालो नुन, यसै गरी बिरे नुन, अनेक प्रकारका नुनहरू देख्नु यो राम्रो हो कि नराम्रो हो कि, यसका बारेमा आज हामी चर्चा गर्दै गर्दै अगाडि बढ्नेछौँ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमान, ओम नमः शिवाय लेख्न नबिर्सनुहोला। आउनुहोस् त श्रद्धालु भक्तजनहरू, आज हामीले सपनामा नुन देखियो भने नुन देख्नुको अर्थ के हो यसका बारेमा हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। नुन देख्नु शुभ अशुभ दोहोरो सङ्केत दिने गर्दछ भनेर बताइएको छ सपना शास्त्र अनुसार। र कुनै पनि खानामा नुन हालेर पकाउँदै गर्दा हामीको लागि यो एउटा कुनै खानाको लागि देखियो भने त्यस्तो शुभ सङ्केत दिने गर्छ र आउने दिनमा जीवनमा मानिसहरूलाई जिन्दगीमा अनेक प्रकारका मुसिबतबाट मुक्ति प्राप्ति हुने र यसै गरी अनेक प्रकारकोबाट तपाईँलाई लाभहरू प्राप्ति हुने र केही उच्च स्तरमा पुग्ने मद्दत गर्ने गर्छ। यदि नुन हालेर खाना पकाउँदै गरेको देखियो भने शुभ सङ्केत हो। कहिलेकाहीँ विपरीत भोजनका रूपमा पनि नुन हाल्दाखेरि तपाईँको लागि यसले अशुभ घटना पनि दिने गर्दछ भनेर देखिन्छ, तर कहिलेकाहीँ अशुभ घटित पनि हुने गर्दछ भनेर बताइन्छ। आर्थिक मूल्यमा जोडी आर्थिक रूपमा चाहिँ तपाईँको लागि कुनै भरोसा नगर्नुहोस् भनेर देखिन्छ। अर्को कुरा चाहिँ यदि कुनै व्यक्तिले सपनामा नुन दिएको देखियो भने, कुनै नुन कसैले दिएको देखियो भने, यसमा चाहिँ कसैले नुन माग्यो, कसैले नुन दिएको देख्नुभयो भने यो शुभ सङ्केत हो र राम्रो सङ्केत हो। घरमा ठुलो खुसियालीहरू आउने गर्दछ, आर्थिक क्षेत्रमा राम्रो हुने गर्छ, इष्टमित्रको आगमन हुने गर्छ। अतिरिक्त यो सपना तपाईँको कसैले नुन माग्यो, नुन दिनुभयो भने यो सपना तपाईँको लागि राम्रो सङ्केत हो, आर्थिक सहयोगको योग हो र तपाईँ आर्थिक क्षेत्रमा सफलतामा शिखरमा पुग्न सक्नुहुन्छ, मान सम्मान प्राप्ति हुन सक्छ भनेर बताइएको छ। यसै गरी कुनै व्यक्तिले सपनामा नुन दिनको अर्थ नै तपाईँको लागि यदि कसैले नुन उधार दिनुभएको छ भने शास्त्रमा इजाजत दिँदैन, तर पैसाको लागि नुन ले चाहिँ तपाईँको लागि यो कुनै पनि कुराले यदि कुनै नुन दिन्छ भने आगामी दिनहरूमा केही विवादहरू चलिरहेका छन् भने धेरै व्यस्त हुन सक्ने सम्भावना पनि गराउने गर्छ। यदि नुनमा चाहिँ तपाईँको लागि सपनामा ढिका नुनहरू देखियो भने, कुनै प्रकारको अशुद्धि थियो भने यसै गरी शुद्ध हुने सङ्केत गर्ने गर्छ। समुद्रिक नुनहरू जुन नुन ढिका नुनहरू हुन्छ त्यो नुनहरू देख्नुभयो भने शुभ सङ्केत चाहिँ दिँदैन। केही ठुलो रुकावटहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, रुकावटहरू जीवनमा आउने गर्दछन् भनेर बताइएको छ। यदि सपनामा नुन हामीले ढिके नुनहरू जब देख्दाखेरि, त्यो डल्ले नुनहरू देख्दाखेरि चाहिँ जीवनमा सङ्घर्ष र समस्याको सामना गर्नुपर्ने हुन्छ, बाधाहरू र अवरोधहरू आउने गर्दछन्। यदि नुन र खुर्सानी सँगसँगै देखियो भने यस्तो अवस्थामा यो शुभ सङ्केत दिन्छ र लामो समयदेखि चलिरहेका समस्याहरू समाप्त हुने गर्दछन्। सरकारी काममा फँसेका कार्यहरू सफल हुनेछन् र कानुनी कारण समाप्त भएर जानेछन् र तपाईँको जीवनमा उन्नति र प्रगति हुनेछ भनेर बताइएको छ। र यसै गरी सपनामा नुन र खुर्सानी सँगसँगै देख्नु भनेको जीवनमा शुभ सङ्केत र यसै गरी काममा र अन्य क्षेत्रमा इष्टमित्र बढ्दै मिठासको योगहरू र कुनै यात्राको योगहरू पनि बन्छ, राम्रो सपना हो। यदि सपनामा कसैले नुन पोखिएको देखियो भने नुन पोखिनु कस्तो हो यसका बारेमा पनि म तपाईँलाई विशेष रूपमा जानकारी दिन्छु। यदि सपनामा कुनै व्यक्तिले नुन फर्समा पोखिएको देखियो, अचानक नुन यसरी पोखिएको देखियो, चर्किएको देखियो, फर्समा नुन देखियो भने यसले चाहिँ जीवनमा सबै चिन्ता परेशानीहरू समाप्त हुनेछन् र विपरीत अवस्थामा पनि यसलाई यो सपनालाई चाहिँ यसरी डिब्बाहरूमा नुन हातबाट खस्नु भनेको यसले शुभ सङ्केत दिने गर्दछ। र भूतकालमा यदि कुनै गल्तीसँग जानेबुझी नुन खस्यो भने त्यो चाहिँ तपाईँको लागि नराम्रो हुनसक्छ। फेरि विपनामा त्यसरी नुन पोखियो, हातबाट नुन छुट्यो भने नराम्रो मान्ने गरिन्छ। यदि सपनामा सेतो नुन देखियो भने, सर्लक्क सफा नुन सेतो नुन देखियो भने यो चाहिँ तपाईँको लागि यसले चाहिँ जीवनमा केही राम्रो सङ्केतहरू र तपाईँलाई शुभ सङ्केतहरूको इसारा गर्ने गर्दछ र स्वास्थ्यमा सुधार हुने, स्वास्थ्यमा राम्रो हुने, र लामो समयदेखि बिमारी हुनुहुन्थ्यो भने रोग बिमारबाट मुक्ति प्राप्ति हुने, लगातार झगडाहरूबाट मुक्ति प्राप्ति गर्ने, आगामी दिनमा तपाईँको युद्ध झगडा सबै समाप्त हुने र राम्रो दिनको सुरुवात हुने सङ्केत गर्ने गर्छ। यदि सपनामा कसैले नुनका गेडाहरू मात्रै देख्छ भने पनि यो तपाईँको लागि जीवनमा केही आवश्यक कुनै चिजहरूमा चाहिँ तपाईँलाई राम्रै प्रतिफल परिणामहरू प्राप्ति हुने शुभ सङ्केत दिने गर्दछ। र केही छुटेका केही टुक्राहरू नुनहरू देखियो भने ऋण कर्ज लिनुपर्ने ठाउँबाट ऋण प्राप्ति, केही सरोकार भारहरू कम हुनेछन्, शुभ सङ्केत आदि इष्टमित्रहरूसँग केही अशुभ सङ्केत पनि दुवै प्रतिफल दिने गर्दछ भनेर बताइएको छ। यदि सपनामा तपाईँले नुन लिनुभएको छ भने यो चाहिँ तपाईँको लागि खुसियालीको योग हो। जीवनमा परेशानी समाप्त हुने, जीवनमा ठुलो सकारात्मक परिवर्तन र शुभ सङ्केत चाहिँ यदि कसैले तपाईँलाई फेरि नुन दिएको छ भने त्यो तनावको विषय, यदि कसैलाई दिनुभयो भने त्यो शुभ सङ्केत भनेर बताइएको छ। ऋण नत्र अरूसित फेरि नुन लिनुभयो भने ऋण लाग्छ भनेर बताइएको छ। सपनामा धेरै नुनका बट्टाहरू या नुनहरू देख्नुभयो भने, नुनको थुप्रोहरू देख्नुभयो भने यो चाहिँ तपाईँको नुनको ठुलो थुप्रोहरू देख्नु भनेको यो सपना चाहिँ तपाईँको लागि त्यति अशुभ, त्यति शुभ पनि फल दिँदैन। यसले केही अत्याधिक मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, अनेक प्रकारका बाधाहरूबाट जुझ्नुपर्ने, समस्यै समस्याका सिर्जनाहरू हुने गर्दछन् भनेर पनि बताइएको छ। त्यसलाई खासै राम्रो सपनाको बारेमा लिन सकिँदैन भन्ने कुराहरू देखाएको छ। त्यस्तो सपना देख्नुभयो भने तपाईँले चाहिँ अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यसै गरी तपाईँले कुनै नुनको कुनै थुप्रोमा कुनै पानीहरू राखिरहेको देखियो भने त्यो अशुभ सङ्केत मानिन्छ, त्यसले पनि राम्रो दिँदैन भन्ने कुरा। सपनामा पानीमा नमक नुन घोल्दै गरेको यदि कसैले देख्यो भने यो शुभ सङ्केत हो। फेरि तपाईँको लागि त्यसरी नुन घोल्दै गरेको देखियो भने जीवनमा राम्रो खुसीको योगहरू, अतिरिक्त धन सम्पत्ति, केही खुसीका प्रभावहरू हुन्छ। यदि कसैले बिरे नुनहरू, कालो नुन देख्छ भने सपनामा यो तपाईँको लागि यसले चाहिँ शुभ सङ्केत दिन्छ र स्वास्थ्यका लागि शुभ सङ्केत दिने गर्छ। व्यापारमा राम्रो, स्वास्थ्यमा राम्रो, कुनै पुरानो रोग बिमारबाट पनि मुक्ति प्राप्ति हुने सङ्केत दिने गर्छ। सकारात्मक ऊर्जा प्राप्ति हुने गर्दछ। कठिन परिस्थितिबाट आफूले ऊर्जा प्राप्ति गर्न सक्ने देखिन्छ। यदि समुद्रको खाडा नुनहरू देखियो भने यो जीवनमा चाहिँ तपाईँको लागि केही झगडा हुने, अशुभ फल दिने गर्दछ भनेर बताएको छ। सपनामा यदि हामीले खाना बनाउँदै गर्दा नुन हालेको देखियो भने यसले चाहिँ जीवनमा कुनै प्रकारको सकुन र शान्ति दिने गर्दछ भनेर पनि देखाइएको छ। बिमारहरू, रोगहरू अन्त हुनेछन् भनेर बताइएको छ। त्यसै गरी सपना शास्त्र अनुसार हामीले समग्रमा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, यदि नुन कसैले माग्यो भने भविष्यमा केही सङ्केतहरू गर्ने गर्दछ। यसले चाहिँ शुभ सकारात्मक। अनि सपनामा यदि नुनबाट बनेका कुनै खेतहरू देखिए, किल्लाहरू देखिए, अनेक प्रकारका त्यस्ता सामुद्रीहरू देखिए, थुप्राहरू देखिए भने यो शुभ कार्य हुने सङ्केत गर्ने गर्दछ। राम्रो सङ्केत हो, नराम्रो सङ्केत मानिँदैन। यदि सामुद्रिक नुनहरू हामीले को बारेमा कुरा गर्दा यसलाई शुभ सङ्केत मानिन्छ। सपनामा नुनै नुनहरूको पाउडरहरू देखियो भने यो चाहिँ तपाईँको लागि त्यति राम्रो सङ्केत चाहिँ दिँदैन। र यदि नुन बेच्दै गरेको देखियो भने भविष्यमा नुन बेच्दै गरेको देख्नु भनेको तपाईँको शुभ सङ्केत हुन सक्दैन, यो अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। यसले भविष्यमा नराम्रो सङ्केत दिने गर्दछ। सपनामा हामीले कुनै सेधा नुनहरू देखियो भने यो शक्तिको वृद्धि गर्ने गर्दछ। यदि सपनामा नुन किन्दै गरेको देखियो भने खुसीहरू खरिद गर्दछ र खुसियालीबाट तपाईँको लागि राम्रो योगहरू हो। यदि सपनामा हामीले नुनलाई हेरिरहेको देखियो भने मानसिक परेशानी टाढा हुन्छ। यदि ऋणमा डुब्ने सङ्केत पटक पटक यदि तपाईँको हुनसक्छ, किमती चिजहरू मिल्ने सङ्केतहरू हुनसक्छ। र यस कारणले गर्दा श्रद्धालुजनहरू जति पनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्थ्यो, सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै प्रकारका भिडियोहरू लिएर फेरि यहाँहरूको माझमा उपस्थित हुनेछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले सपनाको विषय लिएर उपस्थित भइसकेको छु। यदि सपनामा निमको बुटो देखिन्छ भने, निमका बिरुवाहरू देखिन्छन् भने, निम लगाएको देखियो भने, निमको बुटो काटेको देखियो, निमको बुटो धेरै देखिए, निमका बुटाबाट हामीले हाँगा भाँचेर दातुन गरेको देखियो, निमका पातहरू देखिए, निमका बिरुवाहरू लगाएर हुर्काउँदै गरेको देखियो भने यो कस्तो फल प्राप्ति हुने गर्दछ। आज मैले यसका विषयमा लिएर महत्त्वपूर्ण विषय हो, निकै राम्रो यो विषय एउटा कस्तो हुने गर्दछ यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। यदि कुनै पनि दर्शक महानुभावहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने निमको रुखहरू देख्नु भनेको जीवनमा निकै शुभ सङ्केत हो, राम्रो सङ्केत हो र विभिन्न आपत्तिहरू समाप्त हुनेछन्, दुःख नाश हुनेछ, आगामी दिनहरूमा शुभ सङ्केतको फलको प्राप्ति हुनेछ। निमको रुख देख्नु भनेको तपाईँको लागि यदि निमको रुखमुनि हिँड्दै गरेको देख्नुभयो भने आगामी दिनमा धन लाभ, सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। नराम्रो शक्तिहरूले दुःख दिने छैन, अचानक पैसा पाउनुहुनेछ। यदि यो सपना देख्नुभयो भने यसलाई अशुभ नठान्नु कि तपाईँको लागि यसले आर्थिक सहयोग गर्ने सङ्केत हो भनेर सपनामा बताइएको छ। सपना शास्त्र अनुसार निकै राम्रो मान्ने गरिन्छ। यो शुभ सङ्केत, राम्रो सङ्केत हो। भविष्यमा अचानक ठुलो धनराशि समेत प्राप्ति हुन सक्ने सङ्केत गराउने गर्दछ। र यसै गरी कुनै पनि व्यक्तिले सपनामा निमको रुख काटेको देख्नुभयो भने यो चाहिँ तपाईँको लागि विशेष गरेर यसले तपाईँको लागि निमको रुख काट्दै गरेको भाँचिएको देख्नुभयो भने यो त्यति शुभ मानिँदैन, त्यति राम्रो मानिँदैन, यो शुभ होइन। कुनै सङ्कटहरू, कुनै रोगबाट घेरिने, कुनै अशुभ घटनाहरू घट्ने, कुनै नराम्रो फलको प्राप्ति हुने, विभिन्न बाधाहरू, अवरोधहरू, अनेक प्रकारका रोगहरू तपाईँका जीवनमा प्राप्ति हुने गर्दछन्। यो तपाईँको लागि वातावरण नराम्रो, अशुद्ध हुने गर्दछ भनेर बताइएको छ। कुनै रोगले घेर्न सक्छ। यदि निमको रुख काटिएको देखियो भने अचानक कुनै समस्याहरू बढ्न सक्छन्, अशुभ सङ्केतहरू प्राप्ति हुने गर्दछन्। यसलाई शुभ सङ्केत गर्दैन, धनहानि हुने सङ्केत गर्ने गर्छ। जीवनमा केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हानि पुग्ने गर्दछन्। यस कारणले गर्दा शत्रु दुवैबाट सुरक्षित हुनुपर्ने, आफू अलिकति बलियो भएर बस्नुपर्ने अवस्था हुनसक्छ, जसका कारणले गर्दा निमको रुख काटेको सपनामा राम्रो होइन। यदि सपनामा निमको पात टिप्दै गरेको कसैले देख्नुभयो भने यो चाहिँ तपाईँको लागि औषधिका लागि निकै राम्रो मानिन्छ तर स्वास्थ्यको बारेमा चिन्ता लिनु पर्दैन भन्ने कुराहरू दर्शाउने गर्दछ। र जसले यदि सपनामा तपाईँले निमको पातहरू टिप्दै हुनुहुन्छ भने, पीडित हुनुहुन्छ भने रोगबाट, क्षमताबाट लड्ने शक्ति प्राप्ति हुने गर्दछ र राम्रो सङ्केत हो। यदि निमको रुख हुर्किरहेको सपनामा देख्नुभयो भने यो निकै राम्रो शुभ सङ्केत। हिन्दू सनातन धर्ममा हाम्रो जीवनशैलीलाई विशेष गरेर सारा जीवनमा चाहिँ तपाईँको लागि हिन्दू धर्ममा विशेष यसका लागि तपाईँको लागि शुभ मान्ने गरिन्छ भनेर बताइएको छ। सबै प्रकारको सुख स्वास्थ्य राम्रो होस् भन्ने, कल्याण होस् भन्ने जानकारी गराउने गर्दछ। यदि कुनै पनि व्यक्तिले सपनामा तपाईँले यदि निमको रुख हुर्काउँदै गरेको देख्नुभयो भने धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू जीवनमा धन धान्यको वृद्धिको योग मानिन्छ। यदि सपनामा निमको रुख झरेको देखियो भने यदि आकाशबाट कालो त्यस्तै यदि आधी हुरीबाट या अन्य कारणले त्यसरी झरेको देख्नुभयो भने यसले राम्रो सङ्केत गर्दैन। यसले जीवनमा मान सम्मानमा ठोस पुर्याउने गर्दछ र तपाईँका जीवनमा समस्याहरू, बाधाहरू, सङ्कटहरूको सामना गर्नुपर्ने हुन्छ भनेर बताइएको छ। सपनामा निमको पात यदि देख्नुभयो भने यो चाहिँ तपाईँको लागि कुनै रोग कम हुन्छ, भगवानको वरदान कृपा प्राप्ति हुन्छ। ज्योतिष शास्त्रमा शुभ सङ्केत, सपना शास्त्रमा पनि शुभ सङ्केत बताइएको छ। यो राम्रो सङ्केत हो, यसलाई नराम्रो नलिनु भनेर बताइएको छ। यदि सपनामा निमका पातहरू सङ्कलन गर्दै गरेको देखियो भने विज्ञानका अनुसार यो तपाईँको लागि आगामी दिनहरूमा राम्रो सङ्केत, केही ठुलो विफोट पनि गर्न जाँदै हुनुहुन्छ भन्ने कुराहरू पनि आश्चर्य हुन सक्छ भनेर देखाएको छ। तर स्वास्थ्यको प्रति राम्रो हो भनेर सपनामा निमको रुख रोपेको देख्नुभयो भने यो सङ्केत चाहिँ तपाईँलाई शुभ, अत्यन्त राम्रो मानिन्छ, निकै राम्रो मानिन्छ। अझ हुर्काउनु त्यसलाई धेरै जीवनमा घरमा खुसीयाली प्राप्ति हुनु, घर परिवारले प्रगति गर्नु राम्रो सङ्केत हो। घरमा निमको बिउ रोपेको देखियो भने आगामी दिनमा तपाईँको नाम प्रशस्त हुने र चार गुणा बढ्ने। त्यसैले सपनामा निमको बोट, निमको बिउ उब्जाएको देख्नुभयो भने शुभै शुभ मान्ने गरिन्छ, अत्यन्त राम्रो सङ्केत मान्ने गरिन्छ। यसका कारणले तपाईँले सपनामा निम या खजुर साथसाथमा देख्नुभयो भने यो चाहिँ ज्योतिष शास्त्र अनुसार तपाईँको लागि शुभ सपना मानिन्छ। नकारात्मक शक्तिहरू हटाउने प्रयोग गर्छ र सपनाले आगामी दिनमा सबै प्रकारका शारीरिक तथा मानसिक रोगबाट एकैसाथ मुक्ति पाउने मान्ने गरिन्छ। यदि दाँतको रोगहरू छ भने पनि दाँतका रोगहरू अन्त भएर जान्छन् भनेर बताइएको छ। अनि किरामत, निमको दातुन, जैतनीको बारेमा यदि तपाईँले त्यस्तो देख्नुभयो भने पनि यो निकै राम्रो सपना मान्ने गरिन्छ। आगामी दिनमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुने गर्दछन् भनेर बताइएको छ। यस्तो सपना देख्नु भनेको तपाईँको लागि जीवनमा धन, नाम, इज्जतहरू कमाउन सक्नुहुन्छ भनेर पनि बताइएको छ। यस्तो सपना देख्नुभयो भने कसैलाई नबताउनु, कसैलाई नभन्नु भनेर बताइएको छ। यदि सपनामा कुनै व्यक्तिले उकालो चढ्दै गर्दा जीवनमा निमका बुटाहरू देख्नुभयो, हरियो भएको देख्नुभयो भने त्यस्ता व्यक्तिलाई जुन कर्महरू गर्दै हुनुहुन्छ, जुन कार्यहरू गर्दै हुनुहुन्छ, जुन कामको लागि निर्माण गर्दै हुनुहुन्छ, जुन कामको बारेमा तपाईँ सोच्दै हुनुहुन्छ भने, केही नयाँ गर्दै हुनुहुन्थ्यो भने तपाईँको आगामी दिनहरूमा धेरै धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने, सुख शान्ति समृद्धिको वृद्धि हुने, घरमा सुख समृद्धिको वृद्धि हुने सङ्केत हो। अत्यन्त राम्रो प्रभावहरू जीवनमा राम्रो फलको प्राप्ति हुने सङ्केत हो। यस कारणले गर्दा यस्तो सपना देख्नुभयो भने कसैलाई नबताउनु भनेर बताइएको छ। यदि सपनामा तपाईँ ओह्रालो झर्दै हुनुहुन्छ र सुकेका, विशेष गरेर सुकेका कुनै रुखहरू, निमका बोट बिरुवाहरू देख्नुभयो भने त्यो एकदमै अशुभ मानिन्छ, नराम्रो मानिन्छ, जसका कारणले गर्दाखेरि भविष्यमा ठुलो सङ्कटहरू, बाधाहरू, अवरोधहरू, विभिन्न बाधाहरूको समस्याको सामना गर्नुपर्ने हुन्छ भनेर बताइएको छ। यदि सपनामा तपाईँले निमका रुखहरू मा कुनै समुद्रमा हरियो भएर सङ्लो पानीमाथि तैरिरहेको देख्नुभयो भने, लगिरहेको देख्नुभयो भने त्यसले ठुलो आर्थिक जीवनमा धन, सुख, शान्ति, समृद्धि प्राप्ति गर्ने गर्दछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो अत्यन्त राम्रो। हामीले सपनामा सुकेका निमका बुटाहरू देख्नु भनेको अशुभ हो। सुकेको उराट लाग्दो देखियो भने, कुहिएको निमहरू देखियो भने जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउने गर्दछन्। र यदि हरियो राम्रो सिलिक्क देखियो, यदि बोट बिरुवा लगाएको देखियो भने यसले राम्रो राम्रो सङ्केतहरू दिने गर्दछ। आगामी दिनमा धन दौलत, सुख शान्ति, समृद्धि प्राप्ति हुने गर्दछ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमाने देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून् भनेर म भगवान्सँग प्रार्थना गर्दै यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर उपस्थित हुनेछु। म अर्को भिडियोमा तपाईँलाई सपनाकै बारेमा जानकारी दिनेछु र अनेक प्रकारका सपनाहरू छन्। हामी मानव जीवनमा धेरै प्रकारका सपनाहरू देखिन्छन् र यदि तपाईँहरूले आफ्नो चिना टिप्पण कुण्डलीहरू पनि देखाउन चाहनुहुन्छ भनेदेखि हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, भाइबर, डाइरेक्ट कलद्वारा र आफ्नो चिना भूत भविष्य पनि देखाउन सक्नुहुन्छ। ग्रह स्वस्ति शान्ति, विवाहका लागि, अनेक प्रकारका शुभ कर्म शुभ कार्यका लागि तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ। आजको विषयमा म यस भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै यस्तै प्रकारका भिडियोहरू लिएर यहाँहरूको माझमा म उपस्थित हुने नै छु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे। उपस्थित भइसकेका छौँ र आज सपनाको बारेमा कुराकानी गर्दै गर्दा यदि सपनामा हामीले भ्यान्टा देखिन्छ, भ्याङ्गन देखिन्छ भने यो कस्तो फल प्राप्ति हुने गर्दछ। अनेक अनेक प्रकारका सपनाहरू हाम्रो जीवनमा आउने गर्दछन्। हामीले सोच्दै नसोचेका सपनाहरू देखिने गर्दछ। यसै विषयलाई आज मैले सपनाको विषय लिएर उपस्थित हुँदाखेरि यहाँहरूका लागि यो एउटा महत्त्वपूर्ण विषय हो। सबैभन्दा पहिला तपाईँहरूले यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। आजको विषय श्रृङ्खलामा हामीले सपनामा भ्याङ्गन देख्दाखेरि, भ्यान्टा देख्दाखेरि कस्तो फलको प्राप्ति हुने गर्छ, कस्ता कस्ता फलहरू प्राप्ति हुने गर्छन्। अब कुहिएको भ्यान्टा, भ्यान्टाको तरकारी, भ्यान्टाको अचार हामीले देख्ने गर्छौँ। आगामी दिनमा तपाईँलाई यसले शुभ सङ्केत या अशुभ सङ्केत कस्तो फल दिने गर्दछ यो विशेष रूपमा मैले यहाँहरूका बिचमा लिएर उपस्थित भइसकेको छु। पक्कै पनि भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। सपनामा भ्याङ्गन देख्नुको अर्थ के हो भनेर हामी बुझ्न आवश्यकता छ। सबैको जय होस्, उन्नति होस्। सपनामा भ्याङ्गन देख्नु शुभ सङ्केत हो। हामीले यदि भेन्टा देखिन्छ सपनामा भने निकै शुभ सङ्केत हो। यसले चाहिँ आगामी दिनहरूमा समस्याबाट अन्त गर्छ र जीवनमा चाहिँ तपाईँको धनको वृद्धि हुने गर्छ, फसेको पैसाहरू प्राप्ति हुने गर्छ, आर्थिक लाभहरू प्राप्ति हुने गर्छन्, जसका कारणले गर्दा रोकिएको रकमहरू पनि प्राप्ति हुने, पैसा फसेको पैसाहरू प्राप्ति हुने सङ्केत गर्ने गर्छ। सपनामा सुन्दर यदि कुनै कुहिएको नकुहिएको राम्रो भेन्टाहरू देखियो भने आगामी दिनमा तपाईँको लागि यो विशेष गरेर कुनै न कुनै गलत ठाउँमा राख्नुभएको धन या सम्पत्तिहरू पनि प्राप्ति हुन्छ। आगामी दिनहरूमा जीवनमा शुभ सङ्केतहरू आउनेछन् र राम्रो सकारात्मक परिणाम, सकारात्मक फलको प्राप्ति हुने भविष्यमा यो सङ्केत गर्ने गर्छ, जसका कारणले तपाईँको जीवनमा जुन शान्त र सुन्दर वातावरणको सिर्जना हुने सङ्केत समेत गर्ने गर्दछ र भविष्यमा राम्रो बन्ने गर्दछ भनेर शास्त्र समेत सपना शास्त्र अनुसार बताइएको छ। यो निकै शुभ सङ्केत हो। र यसै गरी कुनै पनि व्यक्तिले यदि यात्रा गर्दै हुनुहुन्थ्यो या त्यही रातमा तपाईँले भेन्टाहरू देख्नुभयो भने तपाईँको काम सफल हुन्छ, शुभ हुन्छ, राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन्छ भन्ने सङ्केतहरू गर्ने गर्दछ। यदि कुनै व्यक्तिले सपनामा भ्याङ्गनको भर्ताहरू बनाएको कुनै देखियो भने यो चाहिँ तपाईँको लागि यसले शुभ सङ्केत, जीवनमा धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्ने, शुभ समाचारहरू प्राप्ति गर्ने सङ्केत हो र तपाईँको जीवनमा सफलताका साथसाथमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो निकै तपाईँको लागि एउटा शुभ र सरकारी गैर सरकारी विभागबाट काम गर्दै हुनुहुन्छ भने पनि तपाईँको प्रगतिको सङ्केत, सरकारी जागिरको सङ्केत, आगामी दिनमा धेरै राम्रो प्रगतिहरू गर्न सक्नुहुन्छ भनेर देखिन्छ। र यदि सपनामा कसैले भेन्टा किनिरहेको देखियो भने, कुनै झोलामा भेन्टा किन्दै हुनुहुन्छ, तपाईँले भरेर लिएर आउँदै हुनुहुन्छ भने यो सपनाले पनि जीवनमा राम्रो राम्रो शुभ सङ्केतहरू, आगामी दिनमा धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि गर्ने गर्दछ। यो सपनालाई पनि तपाईँको आगामी दिनहरूमा धन प्राप्तिका साथसाथमा छिट्टै नै तपाईँले भुक्तानी मार्फत राम्रो फलको प्राप्ति गर्न सक्नुहुन्छ भन्ने सङ्केत गर्ने गर्छ। चाँडै सफलता मिल्ने गर्छ, स्थान प्राप्ति हुने शुभ सङ्केत र तपाईँलाई चाहिँ पूर्ण रूपमा कुनै पनि साइड इफेक्ट नहुने र उन्नति प्रगतिको बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, ईर्ष्या डाह गर्नेहरू पनि किनारा लाग्नेछन् भनेर मानिन्छ। यदि तपाईँले सपनामा भेन्टा किन्दै गरेको देख्नुभयो भने त्यो अत्यन्त शुभ सपना हो, राम्रो सपना हो तपाईँको जीवनमा। यदि भेन्टा तपाईँले किराना पसलमा कुनै पल्टिएको पोखिएको देख्नुभयो भने यो चाहिँ तपाईँले कुनै तरकारी विक्रेताहरू भएर यदि पसलमा त्यो तपाईँले त्यसरी पल्टेको धेरै देख्नुभयो भने पनि यसले शुभ सङ्केत दिने गर्छ। चाँडै तपाईँको जीवनमा 10 गुणा धन प्राप्ति, सुख प्राप्तिको वृद्धि हुने सङ्केत हो। सपनामा आफूलाई भेन्टा बेच्दै गरेको कसैले देख्यो भने यो चाहिँ तपाईँको लागि, विक्रेताका लागि यो भेन्टा चर्को आवाजमा बोल्दै गरेर तपाईँले यदि बेच्दै गरेको देखियो भने यसले मिठास थप्ने काम गर्छ। सपनामा तपाईँको आफन्तहरू घरमा पुग्नेछन् र सम्बन्ध पहिलेको भन्दा राम्रो हुनेछ। निकै राम्रो सपना मान्ने गरिन्छ। यदि सपनामा भेन्टा यसरी हामीले बेच्दै गरेको देखियो भने पनि यो निकै राम्रो सङ्केत हो र जीवन तपाईँको सफल बन्ने गर्छ, राम्रो बन्ने गर्छ। कुनै अभावित पुरुषहरूले यस्तो सपना देख्नुभयो भने उसको चाँडै विवाह हुने सङ्केत हो। अभावित महिला या कन्याहरूले यस्तो सपना देख्नुभयो भने जीवनमा छिटै प्रगति हुने सङ्केत हो। तपाईँको लागि अभावित युवतीले यस्तो सपना देख्नु भनेको छिटै विवाह हुने सङ्केत हो। ससुरा घरमा पूर्णतः स्वतन्त्र पाउनुहुनेछ भनेर राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने सङ्केत मान्ने गरिन्छ। यसै उपहारको रूपमा कसैले भेन्टा प्राप्ति गर्नुभयो भने कुनै चिनेका महिला या तपाईँलाई कुनै उपहारमा भेन्टाहरू दिनुहुन्छ भने आगामी दिनमा तपाईँ कुनै महिलालाई कुनै पुरुषले यसरी दिएको हुन्छ भने कुनै गर्भवती हुन जाँदै हुनुहुन्छ भन्ने सङ्केत दिने गर्दछ र तपाईँको लागि छिटै नै तपाईँको कुनै कतै न कतैबाट बधाईहरू, प्रशंसाहरू प्राप्ति हुनेछन्। सपनामा यस्तो सपना देख्नु भनेको आफन्तहरूको उपहारहरूका रूपमा भ्याङ्गन दिनु भनेको तपाईँको खुसीका व्यक्तका योगहरू, खुसी प्राप्ति गर्ने सङ्केत हो। भविष्यमा नाम दाम इज्जत कमाउने सङ्केत हो। राम्रो सङ्केत मान्ने गरिन्छ, शुभ सङ्केत मान्ने गरिन्छ। यसै गरी सपनामा भेन्टा फ्राई गर्दै गरेको देखियो भने यो चाहिँ तपाईँको खानामा, भान्सामा विशेष गरेर तेलमा फ्राई गरेको देखियो भने सफलतै सफलता पाउने योग हो, राम्रो सङ्केत हो। यसले राम्रो अवसर, राम्रो फाइदा जीवनमा उदाउनु पाउनुहुनेछ भनेर देखिन्छ। यस कारणले जीवनमा नसोचेको लाभहरू प्राप्ति, सन्तुष्टि प्राप्ति हुने सङ्केत मान्ने गरिन्छ। यसै गरी सपनामा कसैले भेन्टा टिप्दै गरेको देख्नुभयो भने श्रद्धालु भक्तजनहरू यदि खेतमा गएर तपाईँले भेन्टा टिप्दै गरेको देखियो भने पनि यो निकै शुभ सङ्केत, राम्रो सङ्केत, आगामी दिनमा प्रगति, उन्नति, सफलताका शिखरमा पुग्ने सङ्केत हो र यसमा पहिलेको अवस्थामा कई गुणा तपाईँले सुधार भएर जाने, भाग्यले साथ प्राप्ति हुने, तपाईँको जीवनमा धन प्राप्ति हुने देखिन्छ भनेदेखि यदि भ्याङ्गन काटिएको, यदि भेन्टा काटिएको देख्नुभयो भने यसको मतलब भाग्यले तपाईँलाई छिट्टै नै साथ दिनेछ भनेर बताइएको छ। सपनामा यदि भेन्टाहरू रुखमा बढ्दै गरेको देखियो भने, हुर्किरहेको देख्नुभयो भने यो विशेष रूपमा त्यही दिन भ्याङ्गन 10 गुणा तपाईँको लागि राम्रो फलको प्राप्ति हुने शुभ सङ्केत, मनोकामना आगामी दिनमा पूर्ण हुने, इच्छा पूर्ण हुने सङ्केत हो। जसका कारणले तपाईँ आगामी दिनमा उपहारहरू प्राप्ति गर्न सक्नुहुन्छ, मनोकामना पूर्ण हुन सक्नुहुन्छ। सरकारी क्षेत्रबाट, गैर सरकारीबाट तयारी गर्दै हुनेहरूका लागि, लोकसेवा आयोगसँग सम्बन्धित सरकारी कार्यहरूमा कुनै कामका लागि कुनै विदेश जाँदै हुनुहुन्थ्यो, विदेशको लागि तयारी गर्दै हुनुहुन्थ्यो भने छिटै नै सफलता प्राप्ति हुने सङ्केत हो। यदि खानामा भ्याङ्गन, यदि भेन्टाहरू प्रयोग भएको देख्नुभयो भने यसले निकै शुभ सङ्केत दिने गर्दछ। आफ्नो लक्ष्य प्राप्तिका लागि शुभ सङ्केत मान्ने गरिन्छ। आगामी दिनमा आफ्नो लक्ष्यमा तपाईँ कदम चाल्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। मनमा रहेका सबै इच्छाहरू र मनोकामनाहरू पूर्ण हुन्छन् भन्ने सङ्केत गर्ने गर्दछ। यो अत्यन्त शुभ सङ्केत हो, जसका कारणले विभिन्न चलिरहेका समस्याबाट मुक्ति पाउनुहुनेछ, विलासित चिजहरू प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। यदि सपनामा कालो भेन्टाहरू देखियो भने यो विशेष गरेर कालो निलो देख्नु भनेको यसले शुभ सङ्केत दिँदैन, राम्रो सङ्केत मानिँदैन। सपनामा यसले विपरीत कालो भेन्टाहरू देख्नु भनेकै अर्थ भविष्यमा अशुभ प्रभावहरू, स्वास्थ्यमा अशुभ प्रभावहरू तपाईँको लागि मान्ने गरिन्छ। कुनै गर्भवती महिलाले त्यस्तो सपना देख्नुभयो भने नराम्रो मानिन्छ। सपनामा भेन्टाहरू काट्दै गरेको देखियो भने, चक्कुले भेन्टा काट्दै गरेको देख्नुभयो भने यो घरेलु जीवनमा चाहिँ झगडामा फस्न सक्ने अशुभ समस्या, चेतावनी र केही बाधाहरू अवरोधहरूबाट घेरिनुहुनेछ भनेर बताउने गर्दछ। यदि सपनामा भेन्टा खानुको अर्थ, यदि कसैले भेन्टा खाइरहेको देखियो भने असन्तुष्टिको प्रतिनिधि गर्ने गर्दछ र तपाईँलाई कति व्यक्तिलाई वास्तविकमा भेन्टा मन पनि पर्दैन, तर यसले चाहिँ जीवनमा अशुभ प्रभावहरू, अशुभ फलहरू दिने गर्दछ भनेर बताइएको छ। जसका कारणले गर्दाखेरि यदि काँचो भेन्टा खाएको देख्नुभयो भने अनेक प्रकारका गलत कार्यहरू, तरिकाहरू तपाईँका लागि जीवनमा चाँडै नै वृद्धि हुन सक्छन् भन्ने कुराहरू दर्शाउने गर्छ। यदि सपनामा तपाईँले भेन्टाको सलाद खाँदै गरेको देख्नुभयो भने यो चाहिँ तपाईँको लागि केही मद्दत, केही सकारात्मक फलको प्राप्ति हुने सङ्केत गर्ने गर्छ। जीवनमा केही सन्तुष्टि प्राप्ति हुने गर्छ। काँचो यदि भेन्टाहरू खाँदै गरेको देख्नुभयो भने विशेष गरेर केही छोरीको जन्म हुने सङ्केत गर्भवती महिलाले देख्नुभयो भने भन्ने बताउने गर्दछ। सपनामा धेरै भेन्टाहरू एकैचोटि देख्नुभयो भने यसले चाहिँ तपाईँको लागि केही शुभ चिन्ह, शुभ चिन्तक आदिको प्राप्तिको योग छ। र यसै कारणले मैले यदि सपनामा तपाईँले भेन्टाको पेस्टहरू देख्नुभयो भने त्यसको लागि चाहिँ तपाईँको लागि यसले चाहिँ क्षमता चाँडै नै समस्या समाधान गर्ने र क्षमताको वृद्धि हुने। यदि कुहिएको भेन्टा देख्नुभयो भने एकदमै नराम्रो सङ्केत, यसले झगडा हुने, बाधाहरू, अवरोधहरू, समस्याहरूको वृद्धि हुने सङ्केत गर्ने गर्छ। सपनामा टेबलमा, प्लेटमा यदि राखिएको भेन्टाहरू देख्नुभयो भने पछि गएर पछुताउनु पर्ने समस्याहरू हुन सक्छन्। सपनामा भेन्टाको फुलहरू देख्नुभयो भने यो एकदमै सकारात्मक फलको प्राप्ति हुने, जीवनमा उन्नति प्रगति हुने सङ्केत हो। सपनामा भेन्टाको बोटहरू उखालिरहेको देख्नुभयो भने यो राम्रो सङ्केत होइन, अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। सपनामा भेन्टा टिपेको देख्नुभयो भने, थुप्रै भेन्टाहरू टिपिरहेको देख्नुभयो भने शुभ सङ्केत, शान्ति प्राप्तिको योगहरू र सफल व्यापारीका लागि राम्रो हो। सपनामा भेन्टाको बोट बढिरहेको देख्नुभयो भने यसले चमत्कारी लाभहरू, खुसीका योगहरू, सकारात्मक फल दिने गर्दछ। यदि सपनामा हामीले कुनै भेन्टा काटिरहेको देखियो भने, दाँतले काँचो भेन्टा टोकेको देखियो भने यो विशेष गरेर केही शुभ सङ्केतको योगहरू हो। सपनामा नवविवाहितहरूले यदि सपनामा भेन्टा देख्नुभयो भने यो चाहिँ तपाईँको लागि राम्रो सङ्केत होइन, नराम्रो सङ्केतकै टाढा सम्बन्ध रहन सक्छ, अवरोधहरू अदालतसम्म पुग्न सक्छन् भनेर बताइएको छ। स्टोभ वा आगोमा भेन्टाहरू पकाउँदै गरेको देखियो भने यो एकदमै अशुभ सङ्केत हो, राम्रो मानिँदैन। सपनामा हामीले भेन्टाको हरियो खेतहरू देखियो भने यसले चाहिँ तपाईँको लागि केही राम्रो सङ्केतहरू र अशुभ सङ्केत दुवै दिने गर्दछ। सपनाको अर्थमा यदि कुहिएको र कुच्चिएको भेन्टाहरू देखियो भने यो दुर्घटना, अचानक कुनै सङ्कटहरूमा पर्ने सङ्केत हो। हामीले यसै गरी भेन्टाहरूलाई छिल्दै गरेको देखियो भने विशेष गरेर कालो बोक्रा, विशेष गरेर त्यो एकदमै नराम्रो हो, रिसलाई कन्ट्रोल गर्नुपर्छ। सपनामा चाँदी रङको भेन्टाहरू हामीले देखियो भने खुसीहरू, शुभ सङ्केत, जीवनमा राम्रो प्रभावहरू हुने गर्छ। फ्रिजमा परेको हामीले भेन्टाहरू देखियो भने त्यसले चाहिँ तपाईँको लागि केही कठिन अवस्थाहरू, समस्यामा पर्न सक्नुहुन्छ। सपनामा आकाशबाट कुनै भेन्टाहरू खस्दै गरेको देखियो भने त्यो खासै राम्रो मानिँदैन। यसै गरी सपनामा रातो भेन्टाहरू देख्नु भनेको यो चाहिँ समस्या, बाधाहरू, अवरोधहरू हुन सक्छन्, रिसलाई कन्ट्रोल गर्नुपर्छ। सपनामा हरियो भेन्टा देख्नुभयो भने शुभ सङ्केत मानिन्छ। सपनामा सेतो भेन्टा देख्नुभयो भने पनि विवाहको पवित्र बन्धनमा बाँधिने। सपनामा आकारमा तपाईँको भेन्टाहरू बढ्दै गरेको देखियो भने यो एउटा राम्रो शुभ सङ्केत। सपनामा भेन्टाहरू जलिरहेको देख्नुभयो भने त्यो कुनै अशुभ सङ्केत। सपनामा भेन्टाहरूलाई हामीले कसैलाई बाँडिरहेको देखियो भने शुभ कार्य हुने। यसै गरी सपनामा भेन्टाहरू धोएको देखियो भने यो तपाईँको लागि व्यक्तिगत जीवन परिवर्तन गर्ने, व्यापारमा राम्रो हुने सङ्केत हो। यसै गरी भेन्टालाई चाहिँ हामीले पानी दिँदै गरेको देखियो भने यो चाहिँ तपाईँको लागि शुभ सङ्केत, राम्रो सङ्केत हो। सपनामा सुकेको भेन्टा देख्नुभयो भने नराम्रो सङ्केत हो, अशुभ सङ्केतको बारेमा विशेष रूपमा यसले सङ्केत गर्ने गर्दछ। सपनामा भ्याङ्गनबाट निस्केका किराहरू देख्नुभयो भने अशुभ सङ्केत, जीवनमा अशुभ प्रभावहरू हुने गर्दछन्। यसै गरी हामीले सपनामा यो भेन्टा देख्नु राम्रो पनि हो र यसै कुहिएका सडेका चिजहरू देखियो भने नराम्रो सङ्केत पनि हो भनेर सपना शास्त्रले बताएको छ। जसका कारणले गर्दाखेरि सपनामा ठुलो भेन्टा देख्नु राम्रो हो। तर भ्याङ्गनको सपनासँग सम्बन्धित विषयमा मैले तपाईँलाई विभिन्न जानकारीहरू गराउँदै यहाँसम्म आएको थिएँ। भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै प्रकारको भिडियोहरू लिएर फेरि आजको विषय श्रृङ्खलामा पनि मैले सपनाको विषय लिएर उपस्थित भइसकेको छु। सपनामा यदि कसैले साडी देख्छ, साडी लगाएको देख्छ, नयाँ साडी किनेको देख्छ, सेतो रातो साडीहरू देख्छ, कालो साडी देख्छ, यस्तो सपना देखियो भने यो सपनाले कस्तो फल दिने गर्छ? आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएका छौँ। सपनामा साडी किन्नु, साडी बेच्नु, साडी अर्कालाई दिनु, गिफ्टका रूपमा दिनु र यसै गरी तपाईँका पुराना साडीहरू देख्नु, चुनरी देख्नु, अनेक प्रकारका आज सपनाको बारेमा मैले फेरि यहाँहरूका बिचमा लिएर उपस्थित भएको छु। निकै महत्त्वपूर्ण र रोचक विषय यहाँहरूको साथमा रहेको छ। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। ज्योतिष शास्त्र र सपना शास्त्रले के भन्छ, सपनामा साडी देख्नु शुभ हो कि अशुभ हो र साडीको रङ अनुसार कस्तो प्रभाव पर्ने गर्दछ र हामीले अनेक प्रकारका साडी देख्नु, विभिन्न विवादित व्यक्तिहरूले लगाएका, अभावितहरूले लगाएका साडीहरू, कन्याहरूले लगाएको साडी देख्दा कस्तो फलको प्राप्ति हुन्छ, निकै आज म महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। सबैले यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको म कामना गर्दछु सबैजनाको लागि। हामीलाई यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछु म। र आज हामीले सबैभन्दा पहिला सपनामा कुनै सेतो साडी कुनै कन्याहरूले, कुनै दिदीबहिनीहरूले लगाएको देख्नुभयो भने, यो विशेष गरेर यदि कुनै पुरुषले यस्तो सपना देख्नुभयो भने, कुनै स्त्रीले यसरी सपनामा साडी लगाएको सपना देख्नुभयो भने जीवनमा धन, सुख, शान्ति, समृद्धि र प्रेम जीवनमा खुसीका प्राप्ति हुने गर्दछन् भनेर बताइएको छ। र यो सपनामा तपाईँको लागि छिटै नै खुसी प्राप्ति, सुनेर आफूलाई खुसी हुने, वर्षौँ बाँकी रहेका कार्यहरू र मनोकामनाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। सपनामा यदि कुनै व्यक्तिले साडीको दोकान देख्दछ भने, कुनै पुरुषले यदि साडीको दोकान देख्दछ भने, कुनै सोपमा देखियो भने यो शुभ सङ्केत हो, राम्रो सङ्केत हो। सपना शास्त्र र ज्योतिष शास्त्र अनुसार यसलाई शुभ मानिन्छ। यस्तो तपाईँको सुतेको भाग्य जाग्ने गर्दछ र यसको साथसाथमा आर्थिक उन्नति हुने सङ्केत हो। साथमा चाहिँ तपाईँको स्यालेरीमा वृद्धि हुने गर्छ। यदि साडी दोकानहरू त्यसरी देख्नुभयो कुनै पुरुषले, यो अत्यन्त राम्रो मान्ने गरिन्छ। उसको आगामी दिनहरूमा धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने गर्दछन्। र यसै गरी यदि कुनै सपनामा तपाईँले कुनै कन्यालाई, कुनै महिलाहरूलाई, कुनै युवतीहरूलाई यदि देख्नुभयो भने पनि शुभ सङ्केतको योग मान्ने गरिन्छ। रोकेको फसेको पैसाहरू प्राप्ति हुने गर्दछ भनेर ज्योतिष शास्त्रमा र सपना शास्त्र, सामुद्रिक शास्त्र अनुसार बताइएको छ। यदि सपनामा कुनै व्यक्तिले सारी धोइरहेको देख्नुभयो भने यो अशुभ सङ्केत हो, राम्रो सङ्केत होइन। जीवनमा तपाईँलाई लामो दूरीको यात्रा गर्नुपर्ने हुन्छ। यात्रा सफल हुन सक्छ तर आर्थिक लाभ पनि हुन सक्छ। र केही तपाईँको लागि सारी धुलिरहेको देखियो भने त्यसलाई केही अशुभ पनि मानिन्छ भनेर बताइएको छ। साथमा चाहिँ तपाईँको लागि केही आर्थिक समस्याको सामना पनि गर्नुपर्ने हुन्छ भनेर बताइएको छ। यस्तो सपना देखियो भने आगामी दिनमा जीवनमा खुसी चाहिँ बित्नेछ भनेर बताएको। सपनामा कसैले सारी उतार्दै गरेको, खोल्दै गरेको देखियो भने यदि कुनै साथीहरू, यदि एउटी युवतीले कुनै युवकको अगाडि आफ्नो सारी लुगाहरू फुकालिरहेको देखियो भने त्यो क्षण उसको लागि निकै अनियन्त्रित क्षण हुनसक्छ, तर आफूलाई जताततै नियन्त्रण गर्ने गर्छ। महिलाको शरीरको अगाडि नै उनी लच्चार बन्छन् र कहिलेकाहीँ महिलाले शारीरिक आकर्षण तथा गर्न थाल्दाखेरि यहाँ एउटा महिलाले आफ्नो साडी फुकालेको देख्दाखेरि चाहिँ सपनामा यसको मतलब आगामी दिनमा तपाईँको जीवनमा केही यस्ता पलहरू आउँछन् जुन आफूलाई नियन्त्रण गुमाउन सक्ने अशुभ प्रभावहरू, दिमागमा असरहरू, तपाईँ डिप्रेसनमा जान सक्ने, आफ्नो भड्कन सक्ने योगहरूको वृद्धि गर्ने गर्छ, खासै राम्रो मानिँदैन भनेर बताइएको छ। यदि सपनामा कुनै महिलाको सारी तानेको देखियो भने, कुनै यदि साथीहरू सपनामा यदि कुनै सर्पलाई दुष्टको रूपमा देख्नुहुन्छ, त्यस्तै गरी महिलालाई बलात्कार गर्दछन्, यसै गरी तपाईँको सपनामा त्यस्तो यो राम्रो सङ्केत गर्ने गर्दैन। कसैले सारी तानेको देखियो भने अशुभ सङ्केत हो। क्रोध या कामवासका कारणले अपराध या जुन क्षमायोग्य छैन त्यसमा चाहिँ तपाईँको लागि होसियार हुनुपर्छ। यदि कसैले सारी तानिरहेको सपना देखियो भने यो एकदम अशुभ नराम्रो प्रभावहरू जीवनमा हुने गर्छन्। यदि सपनामा कालो सारी लगाएको कुनै महिला या कुनै कन्यालाई देख्नुभयो, कुनैलाई देख्नुभयो भने पनि त्यो चाहिँ तपाईँको लागि कालो साडी जीवनमा समस्याको सङ्केत गर्ने गर्छ। नकारात्मक ऊर्जाले भविष्य भरिने गर्दछ। यो राम्रो फल होइन। यदि कुनै व्यक्तिले कालो साडीमा देख्नुभयो भने इज्जतको कमी र जीवनमा असन्तुष्टि, चिन्ताको सङ्केत गर्ने गर्दछ। यो राम्रो होइन भनेर बताइएको छ। यदि हरियो साडी सपनामा कसैले देख्नुभयो भने यसको जुन आध्यात्मिक सुरक्षा, ज्ञानको प्राप्ति र आगामी दिनमा आउँदो समयमा तपाईँलाई चाहिँ नजिकबाट तपाईँले केही चिजहरू गर्नुहुनेछ जसलाई चाहिँ तपाईँलाई अझै प्रसिद्ध र समृद्धि बनाउने सङ्केत गर्ने गर्छ। एक साथमा तपाईँको भविष्यको चिन्ता वर्तमानमा जति पनि छन् यति बढ्दै जानेछन्, तर जीवनमा जतिसुकै जुनसुकै लक्ष्यहरू पनि तपाईँको लागि प्राप्त गर्न निश्चित गर्नुहुनेछ भनेर बताइएको छ। यदि कुनै पुरुषले यो सपना देख्नुभयो भने चञ्चल व्यवहार वा अन्य स्वभावलाई व्यक्त गर्छ, कुनै मूर्ख काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि जनाउने गर्छ। ठुलो साहस जुटाउनुपर्छ। यसै गरी जसका कारणले गर्दाखेरि आगामी दिनमा केही नकारात्मक प्रभावहरू पनि पर्न सक्छन् र सम्बन्ध सुधारमा दरारहरू आउन सक्छ। र यसै गरी कुनै व्यक्तिले हरियो साडी हावामा झुडाएको कुनै सुकाएको देख्नुभयो भने यो शुभ सङ्केत दिने गर्छ र आगामी दिनमा प्रेममा हरियो सङ्केत मिल्ने गर्दछ र प्रेमको विवाह हुने शुभ योग मान्ने गरिन्छ। सपनामा सेतो साडी लगाएको देख्नुभयो भने यो चाहिँ तपाईँको लागि शुभ सङ्केत गर्दैन। जीवनमा अशुभ सङ्केतहरू, बाधाहरू, अवरोधहरू यो सपनाले भविष्यमा कुनै ठुलो सङ्कटको सामना गर्नुपर्ने सङ्केत दिने गर्छ। यदि कुनै अभावितहरूले यो सपना देख्नुको अर्थ मतलब वैवाहिक जीवन सफल हुँदैन र जीवनमा विवादमा पर्न सक्नुहुन्छ भनेर बताएको छ। सपनामा यदि अर्थमा हरियो साडी लगाएको देखियो भने यदि कुनै जीवनमा त्यस्तो तपाईँको बिचमा श्रीमान श्रीमती बिचमा दूरी बढ्छ, आफूलाई हरियो साडी लगाएको देख्नुभयो भने यो शुभ सङ्केत त मानिन्छ, तर चाहिँ दूरी बढ्छ, छुट्टिनु पर्ने हुन्छ। यो सपना चाहिँ जीवनमा रोमान्स आउने, आगामी दिनहरूमा तपाईँको श्रीमान श्रीमती बिचको माया प्रेम पनि वृद्धि हुन्छ, तर चाहिँ अचानक कुनै कारणले छुट्टिनु पर्ने हुन्छ भनेर बताइएको छ। अनि सपनामा साडी किनेको देखियो भने कुनै व्यक्तिले यदि सपनामा साडी किनेको देख्नुभयो भने यसको सङ्केत कस्तो हो त? यदि सपनामा कुनै व्यक्तिले कपडा पसलमा तपाईँले यदि विवाहको लागि पसल जाँदै हुनुहुन्छ र धेरै साडीहरू किन्दै हुनुहुन्छ भने यो शुभ सङ्केत हो। यसले चाहिँ तपाईँलाई सकारात्मक परिणाम, शुभ फल दिने गर्दछ भनेर बताइएको छ। यसै गरी सपनामा महँगो महँगो साडी किन्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँको लागि विशेष गरेर कुनै एउटा सपना जुन इच्छाहरू पूर्ण हुने सङ्केत हो। सपनामा साडी पाउनु दैवी वरदानको सङ्केत हो। यदि कसैले सपनामा शास्त्रीय नगरमा यदि कुनै व्यक्तिहरूले हामीले समग्रमा कुरा गर्दा कुनै व्यक्तिले उपहारमा साडी पायो भने यो चाहिँ तपाईँको लागि निकै राम्रो सपना, शुभ सङ्केत। अभावित केटाले या केटीले त्यस्तो देख्यो भने यो जीवनमा सभ्य र निकै राम्रो श्रीमान या श्रीमती पाउँछ भन्ने कुराहरू दर्शाउने गर्छ। यदि कुनै अभावित केटीले यो सपना देख्यो भने उसको मतलब जीवनमा राजकुमारको प्राप्ति हुनेछ, दुलहीको रूपमा लिएर जानेछ भनेर बताइएको छ। यसै गरी कुनै केटाले पनि देख्यो भने यो साँचो माया प्राप्ति गर्ने सङ्केत हो, शुभ सङ्केत हो, भविष्यमा राम्रो मानिन्छ, तपाईँको माया प्रेम प्राप्त हुने गर्दछ। यदि विवाहित या पुरुषहरू महिलाहरूले यस्तो सपना देख्नुभयो भने पनि तपाईँको जीवनमा यो प्रेम जीवन अत्यन्त सुखमय रहने गर्दछ। सपनामा सुती साडी देख्नुभयो भने यो शुभ सङ्केत हो, आगामी दिनमा धार्मिक कार्यमा रुचि बढ्ने राम्रो सपना हो। यो समय लामो समयदेखि तपाईँले भगवानसँग गरेका भाकलहरू पूर्ण हुनेछन् र वर्तमान समयमा नकारात्मक ऊर्जा कम भएर जान्छ, हट्नेछ, भविष्यमा राम्रो सिर्जना हुनेछ भनेर देखिन्छ। सपनामा आफूले मिल्दो आफ्नो अनुसारको साडी प्राप्त गर्नुभयो भने यो हिसाबले शुभ सङ्केत मानिँदैन, जसका कारणले गर्दाखेरि तपाईँलाई आफूले अनेक प्रकारका समस्या, बाधाहरू, समस्याको सामना गर्नुपर्ने हुन्छ, कुनै सजाय हुनुहुन्छ। यदि साडी बेच्दै गरेको देखियो भने कुनै जिम्मेवारीबाट मुक्ति, विशेष गरेर यदि कुनै व्यक्तिले साडी बेच्दै गरेको देखियो भने यो खुसी हुने बताउँछ, शुभ सङ्केत दिन्छ र जीवनमा राम्रो प्रतिफल हो, तनाव कम हुन्छ र जिम्मेवारीबाट मुक्ति प्राप्ति हुन्छ भन्ने कुराहरू दर्शाउने गर्छ। यदि सपनामा गुलाबी रङको कुनै साडी देखियो भने यो चाहिँ तपाईँको लागि सकारात्मक ऊर्जा हो, राम्रो सपना हो। यसले चाहिँ तपाईँलाई शुभ फल दिने गर्दछ। आगामी दिनमा भौतिक सुख सुविधाहरू प्राप्ति हुने गर्छ, शारीरिक सुख समृद्धिहरू प्राप्ति हुने गर्छन्। यदि सपनामा साडी लगाएको कुनै एउटी महिलालाई देख्नुभयो भने रातो साडीमा यो चाहिँ एकदमै राम्रो सपना, शुभ सङ्केत, राम्रो मान्ने गरिन्छ। सपनामा गुलाबी साडी लगाएको देख्नुभयो भने प्रेमको सङ्केत हो, एकअर्काप्रतिको माया प्रेम बढेर जान्छ। अभावितहरूले यस्तो सपना देख्नुभयो भने धेरै राम्रो। साडी चोरी भएको सपना देख्नुभयो भने यसले राम्रो सङ्केत गर्दैन, जीवनमा अशुभ सङ्केत र अशुभ फल दिने गर्दछ। यसै गरी तपाईँले धेरै वर्ष लुकाउनु भएका गोप्य कुराहरू सार्वजनिक हुन सक्छन् र सपनामा साडी जलेको देख्नुभयो भने पनि यो शुभ मानिँदैन, अशुभ मानिन्छ, एकदमै नराम्रो मानिन्छ। अशुभ घटनाहरू आँखा सम्बन्धी रोगले प्रभावित पार्न सक्छ। अनि साडीमा नाचेको देखियो भने, त्यस्तो देखियो भने झगडा हुने अशुभ सङ्केत, नराम्रो सङ्केत मान्ने गर्छ। सपनामा आफूलाई साडीमा देख्नु भनेकै तपाईँको लागि हर समस्याको बावजुद पनि तपाईँले सदस्य बिचमा शुभ सङ्केत, राम्रो प्रतिफल, राम्रो परिणाम, एक आपसमा आफ्नो प्रेम प्रेमिकालाई भेट्ने सङ्केत गर्छ। रातो साडीमा आफूलाई देख्नुभयो भने यो चाहिँ तपाईँको लागि कुनै व्यक्तिले त्यसमा अलिकति लापरवाहीको सङ्केत हुनसक्छ। यदि नयाँ साडी देख्नुभयो भने यो वैवाहिक जीवनका लागि निकै राम्रो सङ्केत मान्ने गरिन्छ। सपनामा साडी लगाउन सिक्नु भएको देखियो भने यसले 4 गुणा जीवनमा उन्नति, प्रगति, सुख शान्ति, जिम्मेवारीहरू प्राप्ति हुने गर्छन्। सपनामा सुन्तला रङको साडीहरू देख्नुभयो भने यो विशेष गरेर पूर्ण निर्माण र खुसी खोज्ने र राम्रो अनुभूति प्राप्ति गर्ने, छिट्टै प्रगति गर्ने, जीवनको आनन्द र प्राप्ति हुने सङ्केत गर्ने गर्छ, सकारात्मक परिवर्तनको सङ्केत गर्छ। अभावित महिलाहरूले यदि त्यस्तो सपना देख्नुभयो भने नकारात्मक पनि पर्न सक्छ। सपनामा साडी लगाउने सपना देखियो भने अब यसै गरी तपाईँको लागि यसले सकारात्मक परिवर्तन र सुखको वृद्धि गर्ने, शक्ति इच्छाहरू पूर्ण गर्ने। सपनामा फोहोर लगाएको साडीहरू देख्नुभयो भने यो सपना चाहिँ तपाईँको लागि शक्तिको प्रभावको सङ्केत र केही दुष्ट शक्तिबाट तपाईँलाई चाहिँ प्रभावित हुने विनाशको कारण बन्न सक्छ। सपनामा पहेँलो साडी लगाएको देखियो भने यो चाहिँ शिष्टता गुणले भरिनेछ र मान सम्मान इज्जत बढी बढ्नेछ। बिहिबारको व्रत बस्दा तपाईँले पहेँलै रङको साडीहरू कपडाहरू लगाउँदा ज्ञान बढ्छ। अनि पहेँलो साडीमा जसले लगाएको देखिन्छ त्यो एकदमै राम्रो मानिन्छ। निलो साडीमा देखियो भने निलो साडीमा सङ्घर्ष र तपाईँको बाधा अवरोधहरू आदि गैर सरकारी कामहरूमा फस्न सक्ने। अनि हामीले सपनामा चेतिएको साडी देखियो भने यसले नोक्सान, धनहानि, चोटपटक, दुर्घटना, अवमानको भय। सपनामा हामीले राता साडीहरू देखिनु भनेको यो केही समृद्धि पनि हो, केही नराम्रो पनि हो। सपनामा रातो साडी किन्नु भनेको यो प्रेममा पर्नु या प्रेममा शुभ हुनु त्यस्तो सङ्केत मान्ने गरिन्छ खुसीका योगको रूपमा। सपनामा रातो साडी लगाउने देखियो भने यसले केही अवचेतनाहरू पनि गराउँछ। सपनामा सेतो साडीको अर्थ हो यसले चाहिँ केही राम्रो केही नराम्रो र अशुभ फल पनि दिने गर्दछ भनेर बताइएको छ। श्रद्धालु दर्शकबिनहरू, म सम्पूर्ण यसै गरी विभिन्न जानकारीहरू लिएर उपस्थित भएको थिएँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै नयाँ जानकारीहरू लिएर फेरि पनि म यहाँहरूको माझमा उपस्थित हुनेछु। सपनाका विभिन्न श्रृङ्खलामा हामी उपस्थित हुनेछौँ, यहाँहरूका जिज्ञासाहरू राख्नेछौँ। यदि तपाईँले कुनै सपनाको बारेमा हामीसँग सोध्दै हुनुहुन्छ, कुनै कुराहरू बुझ्न खोज्दै हुनुहुन्छ या आफूले नजानेका नबुझेका सपनाहरूको बारेमा केही छन् भने त्यसको बारेमा पनि मलाई जानकारी गराउनुहोला। म यी सम्पूर्ण जानकारीहरूको बारेमा तपाईँलाई अवलोकन गराउने नै छु। भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म विशेष रूपमा बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले टमाटरसँगको सम्बन्धको विषयलाई लिएर उपस्थित भएको छु। सपनामा यदि कसैले टमाटर देख्छ भने यो टमाटर देख्नुको अर्थ के हो र टमाटर किन देखिन्छ? हामीले यसलाई आयुर्वेदिकमा, खानपिनमा, स्वास्थ्यका लागि, तरकारीका लागि, अचारका लागि विभिन्न चिजमा हामीले प्रयोग गर्ने गर्छौँ। तर सपनामा टमाटर देख्नुको अर्थ के हो, किन देखिन्छ टमाटर सपनामा, टमाटर देख्नुको अर्थ के रहेको छ, यसका बारेमा हामीले टमाटरको चटनी, अचार, हरियो टमाटर, टमाटरलाई हुर्काउँदै गरेका आदि विभिन्न विषयहरू देख्दाखेरि यो कस्तो फल मिल्ने गर्दछ, यो सम्पूर्ण जानकारीहरू हेर्नका लागि भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। म पूर्ण रूपमा यहाँहरूका लागि यो भिडियो लिएर उपस्थित भएको छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। आउनुहोस् त आज हामी भिडियोलाई ढिलो नगरिकन भिडियोलाई निरन्तर अगाडि बढाउनेछौँ। विभिन्न श्रृङ्खला सपनाका बारेमा 65वटा अर्थ रहेका छन्। यो निकै महत्त्वपूर्ण विषय रहेको छ। यस्तो सपनाको बारेमा तपाईँलाई जान्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सबैजनालाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म विशेष रूपमा आज सपनाको बारेमा लिएर उपस्थित भएको छु। आज विशेष गरेर कुनै पनि व्यक्तिले सपनामा टमाटर देख्छ भने यो सुख शान्ति समृद्धिको प्रतीक हो। यदि सफा टमाटर देख्नुहुन्छ भने जीवनमा शक्तिको प्रतीक मान्ने गरिन्छ र यसै गरी टमाटर काट्ने, टमाटर फाल्ने, टमाटरको खेती गर्ने, टमाटरलाई उब्जाउने विभिन्न बारेमा म तपाईँलाई विस्तार रूपमा जानकारी दिन्छु। यदि सपनामा कुनै व्यक्तिले टमाटर देख्नुको अर्थ हो मास्तिकमा विभिन्न यसले निकै राम्रा नराम्रा प्रभावहरूको बारेमा सोच्न सकिन्छ। र म विशेष रूपमा यदि टमाटर यदि कुनै व्यक्तिले देख्छ भने सपनामा एउटा सकारात्मक समृद्धि, विकास र राम्रो समयको योग मानिन्छ सफा टमाटर यदि सपनामा देखिन्छ भने। यदि सपनामा कसैलाई टमाटर फालेको देखियो भने त्यो सपना देख्नुभयो भने यसले चाहिँ तपाईँको आशा राख्नुभएको व्यक्तिगत आशा निरसता प्रमाणित हुनेछ। यदि कसैले टमाटर फालिरहेको देख्नुभयो भने त्यो राम्रो होइन, नराम्रो हो। तपाईँका मनोकामनाहरू अधुरा रहन्छन्, रिसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, आफूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, यो अलिकति अशुभ मानिन्छ। यदि सपनामा कुनै बिरामीले टमाटर खाएको देखियो भने कुनै रोगबाट पीडित हुनुहुन्छ, कुनै रोगले तपाईँलाई घेरिरहेको थियो, अचानक तपाईँले त्यस्तो रोग बाट पीडित हुनुहुन्थ्यो र टमाटर खाएको देख्नुभयो भने केही रोग निको हुने र केही राम्रो समय, केही तपाईँलाई रोगबाट मुक्ति पाउने सङ्केत गर्ने गर्छ। टमाटर देख्नुभयो भने आगामी दिनहरूमा मुटुसँग सम्बन्धित रोगबाट राहत प्राप्ति हुने गर्छ। यदि टमाटरको खेतीको बारेमा यदि कसैले टमाटरको खेती गरिरहेको सपनामा देखिराख्नुभयो भने यहाँहरूले त्यस्तो सपना देख्नु भनेको विज्ञानका अनुसार टमाटरको खेती बाली देख्नु भनेको यो सपनाले शुभ सङ्केत दिने गर्छ। जीवनमा आगामी दिनमा राम्रो शुभ सङ्केत, तपाईँका चिन्ताबाट मुक्ति प्राप्ति, चिन्ता लिनु पर्दैन। टमाटरको खेती गरेको देख्नु, टमाटर देख्नु जीवनमा धेरै प्रकारका खुसीहरू प्राप्ति हुने गर्दछन्। र टमाटर टिप्दै गरेको देख्नुभयो भने अर्थ भविष्यमा तपाईँलाई मेहनतको फल पाउनुहुनेछ, तपाईँको परिश्रमको फल कई गुणा वृद्धि भएर जानेछ, राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन् भनेर बताइएको छ। सपनामा टमाटरको बोट देख्नु भनेको, टमाटरको बिरुवा देख्नु भनेको यो सपनाले तपाईँलाई आफ्नो काममा निरन्तर लागि पर्नु, जीवनमा सकारात्मक व्यक्तिको विरोध गर्नुहुनेछ भनेर पनि बताउने गर्छ। कहिलेकाहीँ यस्तो सपनाको यो सपना देख्दाखेरि जीवनमा केही नयाँ मस्तिष्कमा कुराहरू खेल्ने र तपाईँको लागि आफूले केही राम्रो परिफल र प्रतिफल र परिणाम र जीवन परिवर्तन गर्ने केही विश्वास, जनविश्वास, केही सङ्केतहरू गरिरहेको हुन्छ भन्ने कुराहरू छ। यदि सपनामा हामीले टमाटर छिल्दै गरेको देखियो भने यो तपाईँभित्रको परिवर्तन झल्काउने गर्दछ र आफूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईँको शरीरमा कुनै नराम्रा प्रभावहरूलाई त्याग गर्नुपर्ने हुन्छ भनेर यदि तपाईँ दुब्लो हुनुहुन्छ भने, कसैलाई मन पराउँदै हुनुहुन्छ भने आगामी दिनमा मनोहक व्यक्ति बन्नुहुनेछ र शारीरिक रूपमा तपाईँको परिवर्तन हुनेछ, घरमा पनि परिवर्तन हुनेछ भन्ने सङ्केत गर्ने गर्छ। यदि टमाटर खाएको देखियो भने, सपनामा कुनै व्यक्तिले टमाटर खाइरहेको देखियो भने त्यसमा चाहिँ तपाईँको समस्यामा फस्न सक्नुहुनेछ र टमाटर खानु देख्नु भनेको धेरै शुभ सङ्केत त दिने गर्दछ र समयले तपाईँलाई भविष्यमा साथ दिन्छ र अहिलेसम्म गरेका कार्यहरू अधुरा थिए भने अब तपाईँलाई असफलताका परिणामहरूबाट त्याग गरेर सफलता प्राप्ति गराउँछ। यदि अभावित महिलाले टमाटर खाएको देख्नुभयो भने यो धेरै राम्रो सपना मानिन्छ। शारीरिक स्वास्थ्य आगामी दिनमा राम्रो हुनेछ र तपाईँका कुनै प्रकारका रोगहरू लाग्ने छैनन् भनेर देखिन्छ। यदि अभावित महिलाले यदि सपनामा टमाटर खाँदै गरेको देख्नुभयो भने यो वरदानको कृपा, कोमल सुन्दर विनम्रता, यहाँ श्रीमान प्राप्ति हुने, धेरै गुणवान सुन्दर उच्च दिमागवाला श्रीमान एवं स्त्रीले या र यस्तै गरी कुनै युवाहरूले श्रीमती पाउने योगहरू हो। यसै गरी युवा विवाह अभावित महिलाहरूले टमाटर खानु भनेको यो कुनै प्रेममा पर्नु सङ्केत हो र बाँकी जीवन तपाईँको लागि मायासँग बित्ने गर्दछ भन्ने कुराहरू दर्शाउने गर्छ र विवाह हुने सङ्केत हो। र यदि कुनै रोग बिमारबाट पीडित हुनुहुन्छ भने पनि त्यस्तै रातो टमाटर, सफा टमाटर खाएको देखियो भने अनेक रोगबाट मुक्ति प्राप्ति गर्ने सङ्केत गराउने गर्छ। सपनामा टमाटर किन्दै गरेको देखियो भने यो सपना पनि तपाईँको लागि निकै राम्रो मान्ने गरिन्छ। हतारमा कुनै सल्लाह नगर्नुहोला। आर्थिक जीवन पनि धनहानि पनि बेहोर्नुपर्छ। सपनामा यदि टमाटर कसैले बेच्दै गरेको देखियो भने, यस्तो अवस्थामा कुनै व्यक्तिले टमाटर बेच्दै गरेको देखियो भने यो तपाईँको लागि शुभ सङ्केत मानिँदैन, नराम्रो सङ्केत मानिन्छ। तपाईँको जीवनमा अपमान हुन सक्ने, गल्ती हुन सक्ने र सजग हुनुपर्ने, सावधानी हुनुपर्ने, होसियार हुनुपर्ने। यदि सपनामा टमाटर देखेको कुनै गर्भवती महिला देख्नुभयो भने, गर्भवती महिलाले देख्नुभयो भने यो एकदम शुभ सङ्केत हो, धैर्यता राख्नुपर्छ। आगामी दिनमा स्वास्थ्य राम्रो हुन्छ। गर्भवती महिलाले त्यस्तो सपना देख्नु भनेको तपाईँको खुसीको योगहरू हो, निकट भविष्यमा राम्रो हुन्छ। यदि आफूलाई कुनै बाल्कनीमा टमाटर उब्जाएको देख्नुभयो भने यो चाहिँ सधैँ पछि हट्नु हुँदैन भन्ने कुराहरूको योग हो र सामाजिक स्थितिहरू चाँडै बिग्रन पनि सक्छ, तर केही समाधान हुन्छ। होसियारपूर्वक आफ्ना कुराहरू गोप्य राखेर काम गर्नुपर्छ। सपनामा कालो मिर्चसँग टमाटर देखियो भने हामीले यो नुनको रूपमा मिसाएर खाइन्छ, तर काँचो मरिचसँग यदि कुनै व्यक्तिले त्यसरी त्यस्तो सपना देख्छ भने भविष्यमा केही चाहनाहरू, इच्छाहरू पूर्ण हुन सक्छन् भन्ने कुराहरू दर्शाउने गर्दछ। यदि विभिन्न प्रकारका रङका टमाटरहरू हामीले सपनामा देख्दाखेरि खुसीको खबर, यसबाहेक सपनाले तपाईँको जीवनमा खैरो टमाटर देख्नु, रातो देख्नु, यो विशेष गरेर केही समाधानहरू हुनेछन्, धैर्य राख्नुहोला भन्ने सङ्केत दिने गर्छ। सपनामा टमाटरले भरिएको बगैँचाहरू देखियो भने यो चाहिँ जीवनमा शुभ सङ्केत छ। घरेलु जीवनमा काममा ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ यो सपनाले घरमा घरेलु समस्याहरू पनि बल्झिन सक्छन् भन्ने कुराहरू। सपनामा टमाटरको बिरुवा हामीले हुर्काउँदै गरेको देखियो भने जीवनमा यसले चाहिँ तपाईँको लागि कहिलेकाहीँ राम्रो सङ्केत, केही शुभ सङ्केत पनि गर्ने गर्छ भन्ने कुराहरू दर्शाएको छ। र तपाईँको लागि अवश्य पनि जागिर पाउने, जागिरका क्षेत्रमा राम्रो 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 कुराहरू हुन्छन्। यदि तपाईँले चाहिँ सपनामा कुनै तितो टमाटर देख्नुभयो भने जीवनमा परिवर्तन र सकारात्मक रहनु छ। अनि सपनामा टमाटर उमालेको देखियो भने आफूभित्र लुकेका भावनाहरूलाई बाहिर प्रकट गर्नुपर्ने हुन्छ, रोगलाई नियन्त्रण लिनेछ र र आफ्ना कुराहरू सेयर नगर्नु भनेर दर्शाउने गर्छ। अप्रिय कुनै घटनाहरू पनि हुन सक्छन् र बोझ कम हुन सक्छ। सपनामा कुहिएको टमाटर देखियो भने यो एकदमै नराम्रो दुर्भाग्यको सङ्केत हो र जीवनमा बाधा, अवरोध, सङ्कट, समस्याहरूको बाधाको हामीले पार गर्नुपर्ने हुन्छ। हिम्मत कम हुन सक्छ, यसका कारणले आत्मविश्वासमा कमी हुन सक्छ। धैर्यता राखेर अगाडि बढ्नुहोला, कुनै बिरामी पर्न सक्नुहुन्छ भन्ने कुराहरू दर्शाउने गर्छ। अनि तपाईँको लागि कुहिएको टमाटर देख्नु भनेको एकदमै नराम्रो। सपनामा टमाटरलाई खुट्टाले कुल्चेको देखियो भने पनि यो एकदमै नराम्रो, प्रेम जीवनमा ब्रेकअप, बाधाहरू, अवरोधहरू, विभिन्न चोटहरू पुग्न सक्छन्। सपनामा टमाटरको तार देख्नुभएको देखियो भने यो चाहिँ तपाईँको शुभ सङ्केत मानिन्छ, जसले तपाईँको लागि जीवनमा राम्रो ठुलो धन राशि प्राप्ति हुन्छ। सपनामा टमाटरको बिउ देख्नुभयो भने यो शुभ सङ्केत मानिँदैन, अशुभ सङ्केत मान्ने गरिन्छ। आगामी दिनहरूमा कुनै प्रभावकारी देखिँदैनन्, यसका कारणले गर्दा बिरामी हुन सक्नुहुन्छ भन्ने कुराहरू। यदि सपनामा टमाटरको बिरुवा उब्जाउनु भनेको यो विशेष गरेर ठुलो सफलता पाउने शुभ सङ्केत, परिश्रमको फल प्राप्ति गर्ने सङ्केत हो। यसै गरी सपनामा चम्किलो टमाटर, सफा टमाटर देख्नु भनेको भाग्य उदयको सङ्केत हो, राम्रो हो। यदि सपनामा हरियो टमाटर देख्नु, सपनामा हरियो टमाटर देख्नुभयो भने यो चाहिँ कुनै यात्राको लागि राम्रो सङ्केत हो। र यसै गरी सपनामा हरियो टमाटर देख्नु भनेको तपाईँको लागि जीवनमा उन्नति, प्रगति, सुख, समृद्धि, भित्रैबाट ऊर्जा प्राप्ति हुने, शक्ति प्राप्ति हुने सङ्केत हो र जीवनमा राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुने सङ्केत हो। सबै जिम्मेवारीहरू प्राप्ति हुने गर्छन्, बोझ कम हुनेछ भनेर दर्शाउने गर्छ। सपनामा टमाटर को रस पिउनु भनेको जीवनमा ऊर्जा शक्तिको योग मान्ने गरिन्छ। यसै कारणले गर्दाखेरि यो सम्बन्ध राम्रो मानिन्छ। सपनामा आफूलाई हरियो टमाटर खाएको देख्नुभयो भने अन्य व्यक्तिबाट धोका हुन सक्छ र यस्तो नराम्रो मानिन्छ। सपनामा ताजा टमाटर फ्याँक्नु भनेको यो चाहिँ तपाईँको लागि केही व्यवहारमा, केही अन्य काममा भावना रूपमा चोट पुग्न सक्ने सम्भावना मान्ने गरिन्छ र यस कारणले अलिकति होसियार हुनुपर्छ। सपनामा कुहिएको टमाटर देख्नु भनेको एकदमै अशुभ, जीवनमा नराम्रो फलको प्राप्ति हुने, कामहरू अशुभ हुने, यस्तो सपना देखियो भने भगवान शिवको जल अभिषेक गर्ने, दुध अभिषेक गर्नुपर्छ। कुच्चिएको टमाटर देख्नुभयो भने पनि गरिबी आउन सक्छ। सपनामा टमाटरको हामीले कुनै त्यो ठाँटहरू, बारहरू बनाएको देखियो भने शत्रुहरूको रहस्य आफूले पत्ता लगाउन सकिन्छ। सपनामा तपाईँले यदि रातो टमाटर देख्नुभयो भने यो शुभ सङ्केत मानिँदैन, अशुभ सङ्केत मानिन्छ। सपनामा टमाटर खाने सपना यो चाहिँ तपाईँको लागि केही क्षण चाहिँ केही अशुभ सङ्केत दिने गर्छ। यसै गरी सपनाको बारेमा टमाटर काटिरहेको देखियो भने यो सपनामा टमाटर काट्नु भनेको सम्बन्धमा खराबपनहरू, गलतफहमी, शङ्काहरूको सङ्केत हो। सपनामा अरूलाई कसैले टमाटर रोपेको देख्नुभयो भने जीवनमा खुसी र परिवर्तनशीलको योग हो, डराउनु पर्दैन। यदि सपनामा टमाटरको अर्थ हामीले कुराकानी गर्दाखेरि केही हामीले टमाटरहरू सङ्कलन गरेको देखियो, जोडेको देखियो भने राम्रो हो। यदि सपनामा पाकेका टमाटर देख्नु भनेको धन, प्रेम, सुख, शान्ति, समृद्धिको वृद्धि हुने गर्दछ। सपनामा टमाटरको रस निकाल्दै गरेको देखियो भने यदि कुनै व्यक्तिले त्यस्तो देख्यो भने नकारात्मक परिणामहरू प्राप्ति हुने गर्दछन्। अनि यसै गरी आफ्नो ओछ्यानमा टमाटरहरू देख्नुभयो भने त्यो चाहिँ तपाईँको लागि यसले चाहिँ विशेष गरेर केही अशुभ चिन्ताको विषयहरू बढ्ने गर्दछ। सपनामा कसैलाई टमाटरले हिर्काएको देख्नुभयो भने यो चाहिँ तपाईँको लागि खासै राम्रो मानिँदैन। अनि कुनै जनावरहरू टमाटर खुवाउँदै गरेको देखियो भने यो धार्मिक कार्यमा सहभागी हुने सङ्केत हो। सपनामा टमाटरको स्वाद बिग्रेको देख्नुभयो भने अशुभ सङ्केत हो। सपनामा टमाटरको वर्षा भएको देखियो भने यो धेरै तपाईँको लागि केही शुभ केही अशुभ मान्ने गरिन्छ। सपनामा यदि कालो टमाटर देखियो भने यो अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। र यदि कुहिएको टमाटर देखियो भने पनि नराम्रो हो। टमाटरका लागि यसै गरी हामीले विभिन्न कुरा गर्दा कुनै प्याकिङ देखियो भने टमाटरको त्यो केही ठुलो नाफा व्यापारमा राम्रो। सपनामा ठुलो टमाटर देख्नु भनेको राम्रो योगहरू, धन प्राप्तिको योग हो। यदि सपनामा टमाटरको चटनी कसैले देख्यो भने यो सपना चाहिँ तपाईँको समस्याहरू, बाधाहरू उत्पन्न हुन सक्छन्। सपनामा यदि कुनै हामीले टमाटरका टिनहरू देखियो भने त्यो तपाईँको लागि केही अशुभ मान्ने गरिन्छ। सपनामा हामीले कुनै बोतलमा टमाटर हालेको देखियो भने यसले चाहिँ तपाईँलाई अलिकति सम्बन्ध बलियो हुने गर्दछ। सपनामा अर्थ अनि हामीले घरको आँगनमा टमाटर उब्जाएको देखियो भने यसले नकारात्मक प्रभावहरू। अनि सपनामा यसै गरी कुनै डिसमा वा सुप पिउँदै गरेको टमाटरको देखियो भने यो चाहिँ तपाईँको लागि नकारात्मक विचार। अनि सडेको टमाटर एकदमै नराम्रो, टमाटरको जुस पिउएको सपना चाहिँ खासै सकारात्मक रहँदैन। टमाटरको हामीले कुनै खाँदै गरेको देखियो भने, त्यसलाई चुम्बन गरेको देखियो भने केही राम्रो मानिन्छ। सपनामा टमाटरका टुक्राहरू देखियो भने विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू आउने गर्छन्। यदि सपनामा टमाटर धेरै देखियो भने त्यो चाहिँ राम्रो मानिन्छ।
यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि पनि तपाईँ हाम्रो युट्युब च्यानलमा जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको वृद्धि होस्, आँटेको पूर्ण होस्, टाँकेको पूर्ण होस्, भगवानको कृपा आशीर्वाद प्राप्ति होस्। राधे राधे। ओम नमः शिवाय। हर हर महादेव। जय।